महानुभावहरू, आज हामी विशेष यो छलफललाई अगाडि बढाउँदैछौँ र हामी भर्खरै रेकर्डिङ सेसनतर्फ पनि लागेका छौँ र रेडियोबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ र केही समयको यो प्राविधिक
विश्रामपछि
यो केही समयको छिटो विश्रामपछि, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छौँ हामी। र माइक्रोफोन म्युट गरिदिनु भए अत्यन्तै राम्रो हुने थियो। र अब आज हामी अन्वेषणको विषयलाई छनौट गरिसकेका छौँ र यो अन्वेषण चाहिँ कसरी गर्न सकिन्छ, अनुसन्धानलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यो विषयको सेरोफेरोमा आधारित रहेर आज हामी छलफल गर्नेछौँ। र छलफलका लागि आज
हामीसँग कीर्तिपुर नगरपालिका शिक्षा समितिका सदस्य, प्राकृतिक विज्ञान सङ्ग्रहालयका पूर्व प्रमुख, सामाजिक विकास संस्थाका अध्यक्ष र प्राध्यापक डाक्टर, हाम्रा आदरणीय प्राध्यापक डाक्टर जो अध्ययन अनुसन्धानमा निकै लामो समयदेखि आफ्नो समय खर्चिँदै आउनुभएको छ, उहाँलाई आजको कार्यक्रममा स्वागत गर्न पाउँदा हामी साह्रै हर्षित पनि छौँ। स्वागत छ प्रोफेसर डाक्टर धर्मराज डङ्गोलज्यू। तपाईँ आफ्नो परिचयसहित आफ्नो कार्यक्रमलाई अगाडि बढाउन हामी हार्दिक अनुरोध गर्दछौँ।
चेतना सर, ल तपाईँलाई त्यो चिन्नै गाह्रो, यो जाडोमा त धेरै मोटाउनु भएको रहेछ। ल अब मैले सुरु गरेँ, देखिन्छ?
देखिन्छ,
देखिन्छ है।
आफ्नो परिचयबाटै सुरु गर्नुहोला सर।
अब विद्यालय शिक्षण सिकाइमा अन्वेषण किन र कसरी, innovation in teaching and learning in schools, why and how भन्ने त्यो छ। अब हाम्रो जुजु सरले मेरो परिचय दिइहाल्नुभयो। म चाहिँ नगर शिक्षा समिति कीर्तिपुर नगरपालिकाको नगर शिक्षा समितिको सदस्य। अब योभन्दा अलिकति डिटेलमा के अरे मेरो परिचय चाहिँ यस प्रकारको छ। म चाहिँ कीर्तिपुर नगरपालिकाको नगर शिक्षा समितिको सदस्य, Institute for Social and Environmental Research Nepal, यो संस्था चाहिँ फुलबारी चितवनमा छ, यसको चाहिँ म चेयरपर्सन। अनि चाहिँ एएफयु कृषि तथा वन विश्वविद्यालयको एडजङ्क्ट प्रोफेसर, अनि ICOM Nepal International Council of Museums Nepal च्याप्टरको executive कमिटीको member, अनि म पहिले नेचुरल हिस्ट्री म्युजियमको चिफ पनि थिएँ। अनि प्रोलिनोभा नेपाल अथवा प्रमोटिङ लोकल इनोभेसन्स, किसानहरूले गरेका लोकल इनोभेसनको फर्मर म चाहिँ कन्ट्री कोअर्डिनेटर, नेपालको कन्ट्री कोअर्डिनेटर मैले चाहिँ 2 वर्ष चलाएको थिएँ। अनि चाहिँ म रिटायर भइसकेको प्रोफेसर, पहिले नेचुरल हिस्ट्री म्युजियममा, त्योभन्दा अगाडि Institute of Agriculture and Animal Science कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको म प्रोफेसर थिएँ। अब यति भनिसकेपछि अब सबभन्दा पहिले मैले आज के के बारेमा बोल्छु भन्दाखेरि विद्यालयको शिक्षण र सिकाइको बारेमा, अनि चाहिँ innovation in teaching and learning in schools, विद्यालयको शिक्षण र सिकाइमा अन्वेषण किन र कसरी भन्ने बारेमा अगाडि बोल्छु। अनि वे फरवर्ड, अनि अगाडि हामीहरूले के के काम गर्यो भने अब हामीहरू सबै मिलेर अन्वेषणलाई विद्यालयको टिचिङ र टिचिङ लर्निङका प्रोसेसमा हामीले पनि केही न केही कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने बारेमा वे फरवर्डको त्यो हुन्छ। त्यसपछि तपाईँहरूलाई लागेको प्रश्नहरू सोध्न सक्नुहुन्छ। अनि तपाईँ र म भएर अथवा चाहिँ हामीहरू मिलेर एक आपसमा कसरी अगाडि बढ्न सकिन्छ त्यो कुरा पनि हामी गर्न सक्छौँ, चाहन्छौँ। अब सबभन्दा पहिले चाहिँ अब स्कुलको टिचरहरूको टिचिङ, विद्यार्थीहरूको लर्निङ अब थ्योरी र प्र्याक्टिकल हुँदो रहेछ। अनि त्यसको साथसाथै टिचरहरूले विद्यार्थीहरूलाई होमवर्क दिएर पठाउने, अनि अब प्रोजेक्ट वर्कहरू दिने, एजुकेसनल टुरहरू अथवा फिल्ड वर्कहरू गराउने, योभन्दा बाहेक एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, फेयरहरू गर्ने अथवा चाहिँ मेला, विज्ञान मेला अथवा टेक्नोलोजीका मेलाहरू गरेको पनि हामी देख्छौँ। अब यी कुराहरू गर्दै आएका त्यो भयो। अब यसरी गर्दै आएका कुराहरूमा पनि अलिकति हामीहरूले रिसर्च जोड्न सक्यौँ भने, इनोभेसनका कुराहरू जोड्न सक्यो भने, अब हाम्रो जुजु सरले पढाउँदै आउनुभएको अथवा देवराज सरले पढाउँदै आउनुभएको, कोही टिचरले पहिले जसरी पढाउँदै आउनुभएको हो त्यो पढाउँदै आएको त्यसमा पनि एउटा नयाँपना टिचिङमा ल्याउन सक्यो भने, अथवा चाहिँ विद्यार्थीहरूले सिक्दै आइराखेको त्यसमा चाहिँ नयाँपना ल्याउन सक्यो, नयाँ किसिमले इनोभेटिभ तरिकाले चाहिँ लर्निङ गर्यो भने डेफिनेटली त्यस्तोले चाहिँ क्वालिटी एजुकेसनमा इन्हान्स गर्छ। अनि क्वालिटी एजुकेसन प्राप्तिको लागि चाहिँ के गर्छ त भन्दाखेरि कन्ट्रिब्युट गर्छ। अनि यसका डिफ्रेन्ट एप्रोचेसहरू छन्। त्यसैले चाहिँ विद्यालयको शिक्षणमा, विद्यार्थीहरूको लर्निङमा इनोभेसनको आवश्यकता मैले देखेको छु। अनि यो इनोभेसन विभिन्न किसिमले गर्न सकिने, विभिन्न एप्रोचेसहरू, विभिन्न तौर तरिकाहरू अपनाएर हामीले गर्न सक्छौँ भन्ने कुरा यहाँ तपाईँहरूको सामु आज चाहिँ बोल्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ। यसमा चाहिँ हाम्रो चाहिँ किर्तिपुर नगरपालिकाको शिक्षा समिति, त्यसमा पनि जुजु सर र योगेन्द्र सरहरूलाई अब मलाई चाहिँ यसरी आफ्नो विचार राख्ने र राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद तक्र्याउँछु। धन्यवाद पछि दिनुभन्दा अगाडि नै दिँदाखेरि राम्रो हुन्छ। अब दोस्रोमा चाहिँ है, innovation in teaching and the learning in schools। यसमा सबभन्दा पहिले इनोभेसन, अन्वेषणको बारेमा हामीले बुझ्न जरुरी छ। अनि प्रोजेक्ट वर्कहरू भयो, एजुकेसनल टुरहरू, रिसर्च डेभलपमेन्ट प्रोजेक्टहरू भयो, seminar, training, writing article, celebrating international डेजहरू, national डेजहरू भयो, अनि नेटवर्किङ र पार्टनरसिपका पावरहरू के के छन् यसको बारेमा हामी अलिकति छलफल गर्छौँ। अब सबभन्दा पहिले इनोभेसन, लोकल इनोभेसनलाई अब कसरी डिफाइन गरेका छन् भनेर हामीले prolinovanet.net को डेफिनेसन लिन सकिन्छ। प्रोलिनोभा भनेको प्रमोटिङ लोकल इनोभेसन। किसानहरूले गरेका लोकल इनोभेसनहरूलाई हामीले कसरी डकुमेन्टेसन गर्ने, कसरी प्रमोसन गर्ने, कसरी एजुकेसनमा इन्टिग्रेसन गर्ने भन्ने एउटा चाहिँ इन्टरनेसनल प्लेटफर्म हो। यो चाहिँ नेपालमा पनि छ, प्रोलिनोभा नेपाल भनिन्छ। अनि यसको डेफिनेसन अनुसार local innovation is the process by which people develop new and better ways of doing things using their own resources and on their own initiative भन्ने यसरी चाहिँ त्यो गरेको छ। A successful process of innovation leads to local innovations, यसमा चाहिँ यस छ, and that improves the lives of people of the area भन्ने थियो। अथवा चाहिँ यसलाई चाहिँ एजुकेसनसँग जोड्ने हो भने अब कसरी जोड्न सक्ने भयो त भन्दाखेरि अब विद्यार्थीहरूले यसलाई जोड्दाखेरि यस्तो किसिमको नयाँ र असल प्र्याक्टिस हो, जुन प्र्याक्टिसले गर्दाखेरि विद्यार्थीले नयाँ पाठ सिकाइमा सजिलोसँग सिक्न पाउने अनि यसरी त्यसमा लोकल्ली पाउने रिसोर्सेसहरू युज गरेर अनि चाहिँ आफ्नै इनिसिएसनमा अरूले यसरी गर उसरी गर भनेको त्यसमा भन्दा पनि विद्यार्थी आफैले नयाँ किसिमले केही सिकाइमा त्यो गरियो भने त्यो चाहिँ लोकल इनोभेसन हुने भयो लर्निङमा। अब यही कुरालाई चाहिँ टिचरहरूले बेटर वेबाट चाहिँ विद्यार्थीहरूले बुझ्ने गरिकन कुनै च्याप्टर सिकाइन्छ, कुनै चाहिँ युनिट सिकाइन्छ, कुनै सब्जेक्ट सिकाइन्छ भने त्यो चाहिँ त्यो टिचरको चाहिँ टिचिङको लोकल इनोभेसन भयो। यसले चाहिँ विद्यार्थीहरूको, टिचरहरूको लाइफलाई धेरै सजिलो बनाइदिन्छ, इम्प्रुभ गरिदिन्छ भन्ने भयो। अनि लोकल इनोभेसनको जुन प्रोसेसबाट निस्केको परिणाम हो, आउटकम हो अथवा प्रडक्टहरूलाई नै हामीले लोकल इनोभेसन्स भन्न सक्छौँ। अनि यो लोकल इनोभेसन्स एकजना टिचरले गरेको हुनसक्छ, एकजना विद्यार्थीले गरेको हुन्छ, अथवा चाहिँ टिचरहरूको समूहले गरेको हुनसक्छ, अथवा चाहिँ टिचिङ कम्युनिटीले गरेको हुनसक्छ। यो चाहिँ बिहेभियरमा यस्तो किसिमको इनोभेसनले बिहेभियरमा चेन्ज आउँछ अनि नयाँ टिचिङ टेक्निकहरू डेभलप हुन्छ, नयाँ लर्निङ टेक्निकहरू डेभलप हुन्छ। अनि यसरी त्यस्तोमा अब कुनै स्कुलले होइन अब यो एउटा इभेन्ट चलाउनु पर्यो अथवा चाहिँ साइन्स र टेक्नोलोजीको अब इभेन्ट चलाउनु पर्यो भने पनि नयाँ किसिमले कसरी गर्दाखेरि सक्सेस हुने हो त्यतातिर इनोभेसनले त्यो जनाइदिन्छ। अनि अब यो कृषिको सवालमा प्रडक्सन, हार्भेस्टिङ, प्रोसेसिङ, मार्केटिङ, फिनेन्सियलका कुराहरू आउँछ भने अब टिचरहरूले गर्ने कुराहरूमा आफूले नयाँ किसिमले गरेका कुराहरूलाई मार्केटिङ कसरी गर्ने, कुन प्रोसेसबाट सिकाएको आदि इत्यादि यसमा आउँछ। अनि यो इनोभेसन चाहिँ टेक्निकल इनोभेसन पनि हुनसक्छ अथवा चाहिँ प्रोसेसमा भएको इनोभेसन, सोसियो इन्स्टिट्युसनल इनोभेसन पनि हुनसक्छ। अब जस्तै यो हाम्रो शिक्षा मन्त्रालयले के गर्यो, हरित विद्यालय बनाउने भनेर पोलिसी बनायो। यो पोलिसी लेभलको, इन्स्टिट्युसनल लेभलको इनोभेसन भयो। अनि कसैले भनौँ न राम्रो काम गरेर एउटा चाहिँ यो हेलिकप्टर बनायो भने त्यो टेक्निकल इनोभेसनहरू भयो कि। अब यसरी दुई टाइपको इनोभेसन्स हामीले थाहा पाउँछौँ, एउटा टेक्निकल, अर्को चाहिँ सोसियल इन्स्टिट्युसनल इनोभेसनहरू। अनि लोकल इनोभेटर भनेको को हो त भन्दाखेरि who develops or tries new ideas. अब यहाँ चाहिँ न्यू आइडियामा के आउँछ त भन्दाखेरि अब अघि मैले भनिसकेँ, लर्निङ टेक्निक हुनसक्छ, टिचिङ टेक्निकहरू हुनसक्छ, अथवा कुनै मिटिङ अर्गनाइज गर्ने हुनसक्छ नयाँ तरिकाले, अनि अथवा चाहिँ कुनै इभेन्टहरू चलाउने नै हुन्छ कि। अब यसपछि हामीहरूले शिक्षामा के के इनोभेसन गरिसकेका छन् त्यो बुझ्नुभन्दा अगाडि किसानहरूले, धेरै एजुकेसन नलिएका किसानहरूले पनि इनोभेसन गरिराखेका छन्। अब कोही कोही किसानहरूले माउरी पालन गर्दाखेरि अरिङ्गालको प्रब्लम हुन्छ, त्यो अरिङ्गालको प्रब्लमलाई ट्र्याप यो समाधान गर्नलाई कृष्णबहादुर तामाङ, उहाँ चाहिँ कविलासको, उहाँले चाहिँ धेरै पढ्नु भएको छैन, तैपनि लोकल रिसोर्सेसहरू टुक्रा टाक्री काठहरू भयो, एल्युमिनियम जस्ताको पाताहरू, के अरे एल्युमिनियम पाताहरू त्यस्तो युज गरेर उहाँले चाहिँ यस्तो किसिमको अब ट्र्याप बनाउनु भएको छ। यो ट्र्यापले गर्दाखेरि माउरी पालन हुँदाखेरि गर्दाखेरि जुन अरिङ्गालको प्रब्लम हो त्यो प्रब्लम समाधान गर्नमा कृष्णबहादुरलाई चाहिँ मद्दत मिलेको थियो। त्यस्तै चाहिँ उहाँ हुनुहुन्छ सूर्यप्रसाद अधिकारी, अनि लेखनाथ नगरपालिकाको वडा नम्बर 1 मा बस्नुहुने, उहाँकोमा चाहिँ यो के अरे यो लाई किराको प्रब्लमलाई उहाँले चाहिँ रातो कमिला युज गरेर के अरे त्यो प्रब्लमलाई समाधान गर्नुभएको। अनि जङ्गलमा हुने रातो कमिलालाई अनि आफ्नो बारीसम्म ल्याउनुको लागि उहाँले चाहिँ रिबन क्यासेट चक्काको गीत सुनिसकेपछि बिग्रेको क्यासेट चक्काको रिबनको बाटो, बाहिरको बाटो भने जस्तै बनाएर उहाँले चाहिँ अगाडि लग्नु के अरे त्यो आफ्नो समस्यालाई समाधान गर्नुभएको। यहाँ उहाँ चाहिँ कृष्णवन सिन्धुपाल्चोकको केरा खेतीमा लाग्ने व्हाइट ग्रब सेतो चाहिँ किरालाई कन्ट्रोल गर्न पछाडि बोकेको ब्याट्रीको इलेक्ट्रिसिटीबाट उहाँले चाहिँ कन्ट्रोल गर्नुभएको। अनि कुनै कुनै ठाउँमा अब दुईटा गोरु पाल्दाखेरि भन्दाखेरि एउटा गोरु पाल्दाखेरि सजिलो हुने, एउटा गोरुबाट चाहिँ यो हलो जोत्ने प्रविधि उहाँले चाहिँ फलो गर्नुभयो कृष्णबहादुर रेग्मी तनुको। अब त्यसपछि चाहिँ चन्द्रप्रसाद अधिकारी चितवनको, उहाँले यो हामीहरूले यसो हेर्दाखेरि राजमा लगाएको ठाउँमा राजमै राजमा, सूर्यमुखी लगाएको ठाउँमा सूर्यमुखी सूर्यमुखी लगाउने गर्ने ठाउँमा उहाँले चाहिँ सूर्यमुखी र राजमाको उहाँले चाहिँ खेती गर्नुभयो है। इन्टरक्रपिङमा उहाँले चाहिँ अन्वेषण गर्नुभयो। अनि चाहिँ भर्मी कम्पोस्टिङ गरेको ठाउँमा सर्पको अथवा न्याउरी मुसोको, छुचुन्द्रोको, मुसाको प्रब्लमलाई हटाउन यो सेडको चारैतिर पानी राखेर त्यो पानीमा चाहिँ तिलापिया माछा पालेर उहाँले चाहिँ आफ्नो मल्टिपर्पसको हिसाबले यो चाहिँ इनोभेसन गर्नुभयो। यो इनोभेसन संसारको कतैतिर पनि देखिँदैन। उहाँ आफैले चाहिँ डेभलप गरेको इनोभेसन, यस्तो इनोभेसनले स्थानीय समस्यालाई स्थानीय तरिकाले नै समाधान गर्नमा मद्दत गरेको देखिन्छ। अनि यो चाहिँ रेन वाटर हार्भेस्ट गरेर उहाँले माछा पालन गर्ने, यो चाहिँ माछा पोखरी हो। यो चाहिँ आफ्नो खेतभन्दा 1 मिटर माथि उठाएर यो पोखरी बनाइराखेको हो। अनि यो माछा पालिसकेपछि पानी चाहिँ त्यो के अरे इरिगेसन गर्नमा सजिलैसित आफ्नो खेतको गर्रा गर्रामा पुर्याउनलाई सजिलो हुने गरिकन उहाँले चाहिँ यसरी गरिराखेको देखिन्छ। अनि चाहिँ माछालाई खाना खुवाउने बेलामा माछालाई त्यतिकै फुड दियो भने त्यो फुड चाहिँ तल जमिनमा पुग्ने हुनाले यस्तो नहोस् भनेर अलिकति हलुका टिभी प्याकिङ गरेर ल्याउने सेतो छ नि, त्यो सेतोमा चाहिँ त्यो यो अब मैदा मुछेर त्यो अनि त्यसमा चाहिँ के पानीमा राखेपछि त्यो चाहिँ नडुबिने, माछाहरू जम्प गर्दै गर्दै होइन त्यो चाहिँ खाने गरेको देखिन्छ। मैले पनि रामपुरमा हुँदाखेरि यस्तो प्र्याक्टिस गरेको थिएँ। अनि उहाँको इनोभेसनमा उहाँले चाहिँ भर्मी कम्पोस्टिङ यसरी गर्नुहुन्छ। भर्मी कम्पोस्टिङबाट उहाँले दुई चिज पाउनुहुन्छ, एउटा चाहिँ मल भयो है, ब्ल्याक गोल्ड भन्छ, अनि अर्को चाहिँ गणेउला। अनि मल जति खेतमा उहाँले यसरी राख्नुहुन्छ अनि खेतको उपज किचनसम्म जान्छ। अनि यतातिर गणेउलालाई चाहिँ भ्याक्टोलाई खुवाउने, अनि भ्याक्टो चाहिँ मागुर माछालाई खुवाउने, अनि मागुर माछा किचनमा ल्याउने अनि चाहिँ पकाएर खाने। भनेपछि यो यसो एउटा सानो एक्जाम्पलको रूपमा देखिन्छ। तर यसमा हामीले 3-4 ठाउँमा उहाँको आफ्नै किसिमको है, कसैले यसो गर उसो गर भनेर सिकाएको भन्दा पनि उहाँ आफैले स्थानीय रिसोर्सेसहरू प्रयोग गरेर यस्तो अन्वेषण गरेको देखिन्छ कि। अनि उहाँ हुनुहुन्छ तुलसी गेवालीजी। अनि घरको फोहोर मैलालाई भर्मी कम्पोस्टिङ गरेर मल बनाउने, अनि त्यो मललाई चाहिँ अनि कौसीमा कौसी खेती गरेर कौसीको बगैँचामा चाहिँ उहाँले युज गर्नु हुँदो रहेछ। उहाँले आफूले मात्र नगरिकन भरतपुरको स्याउली बजार टोलमा 300 जनाको उहाँहरूको टिम रहेछ। 300 जनालाई नै उहाँले सिकाएर आफ्नो नलेजलाई विस्तार गरेको देखिन्छ। त्यसैले उहाँ चाहिँ 2016 को वुमेन लौरेटबाट सम्मानित हुँदाखेरि किर्तिपुरको रारा हिल स्कुलमा राखेर उहाँलाई हामीले सम्मानित गरेका थियौँ। त्यस्तै चाहिँ शेख नारायण महर्जनजीले कौशी खेतीमा 4 तल्ले 5 तल्ले कौशी खेतीमा अलिकति भनौँ न, अलिकति होइन धेरै नै उहाँले इनोभेसन गरेको देखिन्छ। हामीहरूले चाहिँ सिमरायो भन्नेको खोले साग सिमरायो पनि भनिन्छ, त्यो चाहिँ खोलामा पाइने, उहाँले चाहिँ कौशीमै त्यो तरकारी उब्जाएर खानुभएको। अनि उहाँले चाहिँ भनौँ न 5,000 मान्छेहरूलाई ट्रेनिङ पनि दिइसक्नुभयो कि रुफटप गार्डनिङमा। अनि त्यसपछि चाहिँ रोमन न्यौपाने भन्नेले चाहिँ खुट्टाले मिसिन चलाउन के अरे चलाउन नपर्ने गरिकन मिसिन फिट गरेर प्याडी थ्रेसर बनाउनु भएको। यो यसको सेयरिङको लागि उहाँ चाहिँ हामीसँगै क्याम्बोडियामा पनि पुग्नु भएको थियो कि। अब त्यस्तै चाहिँ अब साइन्टिस्टहरूले अब एकदम उडी स्पेसिसहरूमा रुखहरूमा मात्र के अरे श्रबहरूमा मात्र यो चाहिँ लेयरिङ गर्न मिल्छ भन्नेमा चाहिँ अनि यतातिर एकजना किसान हुनुहुन्छ, क्याम्बोडियाको किसानले त्यो पापायामा मेवामा लेयरिङ गरेर यस्तो चाहिँ फलाएको। अब 1 मिटर 1.5 मिटर जति मात्र अग्लो पापाया बोट चाहिँ निकालेर फलाएको। त्यसपछि हाम्रो नेपालमा जलकुम्भी साह्रै प्रब्लम, त्यो प्रब्लमलाई हटाउन ठुला बडाहरू है कहिले फेवातालमा कहिले कता कता लागेर यो समस्यालाई समाधान गर्नु परेको थियो। यो क्याम्बोडियाको हरेक घरको पछाडि एक एकवटा चाहिँ फिस पन्ड हुँदो रहेछ। त्यो फिस पन्डमा उनीहरूले चाहिँ एउटा पोल राखेर के अरे यो जलकुम्बीलाई म्यानेज गरिराखेको। अब माछालाई शीतल चाहियो भने जलकुम्बीको मुनितिर जाने, अब काम चाहियो भने बाहिर निस्किने, यस्तो किसिमको अन्वेषण गरिराखेको क्याम्बोडिया गएको बेलामा हामीले हेरेका थियौँ। अनि यसरी अब यसबाट हामीले के बुझ्यौँ त भन्दाखेरि किसानहरूले पनि अन्वेषण गरेका हुन्छन्, किसानहरूले पनि रिसर्च गरेका हुन्छन्, किसानहरूको आफ्नो समस्यालाई आफैले समाधान गरिराखेका हुँदो रहेछ भन्ने बुझ्यौँ। अब यो चाहिँ कतातिरको भन्दाखेरि युगान्डामा चाहिँ बनाना पिल्सहरूबाट, बनाना केराको बोक्राबाट यो ब्रिकेटहरू बनाउँदो रहेछ। अब यति मात्र होइन, हाम्रो भनौँ न यो हाम्रो विद्यार्थीहरूले अनि हाम्रो टिचरहरूले पनि इनोभेट गर्छ त भनेर सोध्यो भने हामीले यस भन्नुपर्ने हुन्छ। यो चाहिँ खेर गएको वेस्ट पेपरहरूबाट पेन्सिल बनाएको है। यो पेन्सिल चाहिँ बनाउने विद्यार्थीहरू क्रिएटिभ स्कुलको, किर्तिपुरको क्रिएटिभ स्कुलको रहेछ। विद्यार्थीहरूले, टिचरहरूले पनि इनोभेसन गरेका हुन्छन्। अब अनि यो इनोभेसन एक्लैले गर्नुभन्दा पनि जोइन्टली मिलेर पार्टिसिपेटरी तरिकाले चाहिँ गर्दाखेरि राम्रो हुने भएको हुनाले अनि मलाई आजको यो मेरो प्रेजेन्टेसनमा हाम्रो के अरे नेपाल पार्टिसिपेटरी एक्सन नेटवर्कको पहिलेको निवर्तमान अनि अध्यक्षज्यू पनि आउनुभएको छ। उहाँको नाउँ चाहिँ चेतनाथ कणेलजी हो। अब यस्तो पार्टिसिपेटरी इनोभेसनको सवालमा अब विद्यालयले उहाँहरूको संस्थासँग पनि मिलेर केही गर्न चाहिँ सकिन्छ है। भनेपछि स्पेसिफिक प्रब्लम समाधानको लागि हामीहरूले एउटा चाहिँ कोलाबोरेटिभ पार्टिसिपेटरी प्रोसेस अपनाएर पनि हामी अगाडि जान सकिन्छ। अब यो हाम्रो नेपाल सरकारले पनि विभिन्न किसिमको कमिटी बनाएको यसो हेऱ्यो भने चाहिँ पार्टिसिपेटरी कुरालाई चाहिँ प्रमोट गर्नलाई नै जस्तो देखिन्छ। अब जस्तै म्युनिसिपालिटी एजुकेसन कमिटी किर्तिपुरमा अब इलेक्टेड पर्सनहरू पनि हुनुहुन्छ, एजुकेसनका एक्सपर्टहरू पनि हुनुहुन्छ, अनि प्रिन्सिपलहरू पनि हुनुहुन्छ, अनि प्रोफेसनल अर्गनाइजेसन प्याप्सन पेसानको रिप्रेजेन्टेटिभहरू पनि हुनुहुन्छ, अनि चाहिँ यो शिक्षा शाखाको एजुकेसनको चिफ पनि हुनुहुन्छ। यसरी चाहिँ मल्टी डिसिप्लिनका स्टेक होल्डरहरू बनाएर यस्तो त्यो गरेकोमा अब म्युनिसिपालिटी एजुकेसन कमिटीले पनि है अनि इनोभेसन प्रोसेसहरूलाई बढावा दियो भने, त्यसलाई फलो गर्यो भने, पोलिसी बनाइदियो भने अब के हुन्छ त भनेर हामी अब बुझ्ने प्रयासतिर लाग्छौँ। अनि किसानहरूले फार्मर्स फिल्ड स्कुल भनेर बनाएका हुन्छन्, त्यस्तै अब हामीले पनि है स्टुडेन्ट फिल्ड स्कुल भनेर सञ्चालन गर्ने हो कि यो चाहिँ फार्मर्स फिल्ड स्कुलको एउटा चाहिँ नमुना भयो होइन, उहाँहरूको चाहिँ यो भयो। अनि तिनवटा क्रपमा उहाँहरूले चाहिँ रिसर्च गर्नुभएको। यो रिसर्चको लागि चाहिँ हिरोसिमा युनिभर्सिटीमा पिएचडी गर्ने एकजना स्टुडेन्टले चाहिँ सपोर्ट गरेको थियो। अब मैले भर्खर भने जस्तै अब यो फार्मर्स फिल्ड स्कुल भने जस्तै है, अब यो स्टुडेन्टहरूको फिल्ड स्कुल केही नाउँ नदिए पनि हामीहरूले एउटा यस्तो किसिमको पनि हुनसक्छ। School rooftop gardening education program पनि एउटा हुनसक्छ भनेर। अनि यस्तो एजुकेसन प्रोग्राम लागू गर्दाखेरि student, teacher, local innovator, parents, अब लोकल इनोभेटर किसानहरूलाई पनि बोलाउने हामीले, प्यारेन्ट्सहरू भयो, स्कुल म्यानेजमेन्ट टिम भयो, policy maker, researcher, donors, journalist, अब जो जो चाहिँ यसमा यो के अरे पार्टिसिपेसन गर्नुपर्ने हो स्टेक होल्डरहरूलाई हामीले पार्टिसिपेट गरेर यस्तो प्रोग्रामहरू पनि स्कुलमा सञ्चालन गर्न सकिन्छ भन्ने भयो। अब यो प्रोग्राम चाहिँ सञ्चालन गर्नलाई एउटा स्कुल राजी भइसकेको छ। त्यो स्कुलको नाउँ भन्यो भने अनि अब त्यो राम्रै हुन्छ। अनि अब यो स्कुलहरूमा मलाई थाहा छ यो प्रोजेक्ट वर्कहरू दिएर सिकाएको है। अनि एक्सेलसियर स्कुलले विद्यार्थीहरूलाई प्लान्ट कलेक्सन हर्बेरियम बनाउन लगाएको, त्यस्तै चाहिँ अरू स्कुलहरूले जात्राको बारेमा अथवा चाहिँ कल्चरको बारेमा के के को बारेमा प्रोजेक्ट वर्कहरू दिएको देखिन्छ कि। अब यसरी प्रोजेक्ट वर्कहरू दिएको एकदम राम्रो हो। यस्तो प्रोजेक्ट वर्कहरूमा अलिकति हामीहरूले नयाँ किसिमले प्रोजेक्ट वर्क दिने हो कि, जस्तै विद्यार्थीहरूलाई चाहिँ रुफटप गार्डनिङमा प्रोजेक्ट वर्क दिने हो कि, विद्यालयलाई चाहिँ ग्रिन बनाउने सवाललाई लिएर प्रोजेक्ट वर्कहरू दिने हो कि। अब एउटा चाहिँ सानो example, rooftop gardening project work विद्यार्थीलाई दियो भने के हुन्छ त? अब एकजना विद्यार्थीलाई मानौँ अब 20वटा टनी बोडी लगाउने भनेर उसलाई चाहिँ राम्रोसँग सिकाएर त्यो लगाउन दियो भने, कौसीमै लगाउन दियो अथवा किचन यो कौसीमै लगाउन दियो भने त्यो फल लागिसकेपछि कति छाक खान पुग्छ त? विद्यार्थीको यो प्रोजेक्ट वर्कले होइन फ्यामिलीलाई पनि सपोर्ट गर्ने भएपछि यो लर्निङमा पनि यसले हेल्प गर्ने हो भयो, अनि प्रोडक्सनमा पनि हेल्प गर्ने भएपछि यस्तो सानो सानो कुराहरू गर्न सकिनेबाट हामीले चाहिँ सुरु गरेर अनि पछि पछि कम्प्लेक्सतिर हामी लाग्न सक्छौँ। प्रोजेक्ट वर्क दिने बेलामा कसरी दिँदाखेरि राम्रो हुन्छ हामीहरूले छलफल चलाउन जरुरी हुन्छ है। रिसर्चरहरूको कुराहरू अथवा प्यारेन्ट्सहरूको कुराहरू अरू अरूसँग पनि टिचरहरूले प्रोजेक्ट वर्क दिने बेलामा कस्तो प्रोजेक्ट वर्क दियो भने बेटर हुन्छ, बेस्ट हुन्छ भनेर छलफल गर्न सकिन्छ। अब एजुकेसनल टुरहरू, अब म म्युजियममा भएको बेलामा थुप्रै स्कुलहरूले एजुकेसनल टुरहरू लगेको देखिन्छ। बोटानिकल गार्डनमा भयो, अनि त्यस्तै म्युजियमहरूमा भयो, त्यस्तै अरू अरू ठाउँहरूमा पनि। अनि रिसेन्टली अब यो हाम्रो महावीर पुन डाक्टर साहेबले चाहिँ नेसनल इनोभेसन सेन्टर बनाउनु भएको छ। अब त्यहाँ पनि लग्न थालेको देखिन्छ। अब यसरी टुर लगेको बेलामा चाहे गार्डनमा लगेको होस्, चाहे चाहिँ सेन्टरमा लगेको होस्, चाहे म्युजियममा लगेको होस्, यसरी लगेको बेलामा धेरै चेन्ज गर्नु पर्दैन। त्यहाँको एक्सपर्टसँग आफ्नो विद्यार्थीहरूलाई 10 मिनट, 15 मिनट, 20 मिनट अथवा 1 घन्टा, 2 घन्टा अथवा एक दिन बिताउने चाँजो पाँजो एजुकेसन टुरमै मिलाउन सक्यो भने यसले अलिकति फरक हुन्छ कि। 6 कक्षा, 7 कक्षा, 8 कक्षाको विद्यार्थीहरूले नै एक्सपर्टसँग मिल्ने अथवा चाहिँ रिसर्चरसँग चिनापर्ची हुने मौका पायो भने, इनोभेटरहरूसँग चिनापर्ची हुने मौका पायो भने त वन्डरफुल हुन्छ। एउटा सानो इभेन्टले, एउटा सानो प्रोसेसले, एउटा सानो घटनाले होइन मान्छेहरूमा धेरै ठुलो चेन्जेसहरू आउँछ कि। अब यहाँ चाहिँ यो महावीर पुनसँगै बस्ने हाम्रो चाहिँ ध्रुव कुमार श्रेष्ठ सर हुनुहुन्छ। उहाँ बुढा नीलकण्ठ स्कुलको सर हो। अनि उहाँले चाहिँ जहिले पनि जे कुरा पनि नयाँ किसिमले गर्न खोज्नुहुन्छ। त्यसैले उहाँ सरलाई हामीहरूले अब यो इनोभेटिभ सर भन्न सकिन्छ, टिचर इनोभेटर भन्न सकिन्छ। उहाँले के गर्नुभयो, अब हालसालै खोलेको होइन नेसनल इनोभेसन सेन्टरमा आफ्नो विद्यार्थीहरू लगेर महावीर पुन सरसँग भेटाइदिनु भयो कि महावीर पुन सरको केही कुराहरू है सुन्ने मौका चाहिँ जुन प्रदान गरिदिनु भयो। अब ठुलो कुरा गर्दैमा ठुलो एचिभमेन्ट हुन्छ भन्ने होइन, यसरी चाहिँ सानो सानो काम गर्दाखेरि पनि अब एजुकेसनल टुरमा यो फरक पर्न भयो कि यसरी न्यू वे अफ अर्गनाइजिङ होइन, यो इनोभेसन, यो एजुकेसन टुरमा इनोभेसन यसरी ल्यायो भने फरक आउँदो रहेछ। अब यो चाहिँ कति क्लासको विद्यार्थी भन्दाखेरि 5 कक्षाको विद्यार्थीहरू हाम्रो चाहिँ सरले नेचुरल हिस्ट्री म्युजियममा ल्याउनु भयो। नेचुरल हिस्ट्री म्युजियममा यसरी ल्याउँदाखेरि त्यो बेलामा अब प्लान्टहरूको चिनाइदिनु पर्ने अवस्थामा म चाहिँ के अरे बोटानीको भनौँ बोटानिस्ट भएको हुनाले मैले 5 कक्षाको विद्यार्थीहरूसँग यसरी चाहिँ आफ्नो कुराहरू सेयरिङ गर्ने मौका पाएँ कि। अब यसरी अब एजुकेसनल टुर त लग्ने होइन, ल हामीहरू थाक्यौँ, तिमीहरू भित्र गएर हेर, ल यो यो हेर भनेर हेर्न लगाउनुभन्दा एकजना एक्सपर्टबाट बच्चाहरूले सिक्न पायो भने त्यो बेटर हुन्छ, त्यो बेटर वे हो है, लर्निङमा त्यो बेटर वे हो भन्ने लाग्छ कि। अनि रिसर्च र डेभलपमेन्ट प्रोजेक्टहरूमा पनि टिचर र विद्यार्थीहरूले पार्टिसिपेट हुने मौका चाहिँ पाउनु पर्यो। अब यो थुप्रो टाइपको प्रोजेक्टहरू हुनसक्छ, School biodiversity research project, rooftop gardening project, green school अथवा बायोलोजिकल म्युजियम इस्टाब्लिसमेन्टको प्रोजेक्टै हुनसक्छ कि। अब हाम्रो यता त्यो किर्तिपुरमा जनसेवा स्कुल छ, मङ्गलमावि दुईटा चाहिँ नमुना विद्यालयहरू हुन्। त्यो दुइटै स्कुलमा धेरै जिल्लाका विद्यार्थीहरू पढ्छन् भन्ने भयो कि है। अब जनसेवा माध्यमिक विद्यालयमा त 77 जिल्लाकै छ भन्ने। अनि हाम्रो बुढा नीलकण्ठ स्कुलमा पनि यो 77 जिल्लाकै स्टुडेन्टहरू रहेछ कि। अनि मैले अघि चाहिँ को सरको नाउँ लिएँ है, ध्रुव कुमार श्रेष्ठ सर, बुढा नीलकण्ठ स्कुलको इन्टिग्रेटेड साइन्स डिपार्टमेन्टको, अनि उहाँ पनि इनोभेटर हो कि, उहाँले पनि नयाँ किसिमको सिकाउने तरिकाहरू अप्नाउनुहुन्छ। अनि आफ्नो 77 जिल्लाकै स्टुडेन्टहरूलाई बाबु हो, नानीहरू हो, तिमीहरू घर जाने बेलामा, घर गएको बेलामा यसरी यसरी सिड स्याम्पलहरू कलेक्सन गरेर ल्याउनुहोस् भनेर यो नयाँ प्रोसेस चाहिँ, नयाँ एक्टिभिटी चाहिँ विद्यार्थीहरूलाई दियो होइन। विद्यार्थीहरूले कलेक्सन गरेर ल्याएको। अब लोकल इनोभेसन के भयो त भन्दाखेरि बुढानीलकण्ठ स्कुलमा सिड लाइब्रेरी बन्यो अथवा सिडहरूको म्युजियम तयारी भयो के। अब यो किर्तिपुर, अब हामीले स्कुल बायोडाइभर्सिटी रिसर्च प्रोजेक्टलाई यहाँ किर्तिपुरमा किर्तिपुर बायोडाइभर्सिटी रिसर्च प्रोजेक्ट भनेर नाउँ दिएका छौँ। यो चाहिँ बुढा नीलकण्ठतिर भयो भने बुढा नीलकण्ठ बायोडाइभर्सिटी रिसर्च प्रोजेक्ट हुनसक्छ। अब यसमा हामीहरूले होइन बायोडाइभर्सिटीको बारेमा, प्लान्ट एनिमल माइक्रोबको बारेमा, अनि एउटै एकैजनाले भनौँ न होइन कि स्टुडेन्टहरू, टिचरहरू, मल्टिडिसिप्लिनरी स्टेक होल्डरहरू मिलेर त्यो गर्न सकिन्छ। अब यो एउटा क्रिएटिभ पोलिसी भयो अथवा क्रिएटिभ आइडिया भयो, इनोभेटिभ आइडिया। यस्तो किसिमको इनोभेटिभ आइडियाहरू लागू गर्न सक्यो भने हामीहरूले यस्तो प्रोजेक्टहरू प्रोग्रामकै रूपमा लागू गर्दै अगाडि बढ्न सक्यो भने अब किर्तिपुरमा कति थरीका प्लान्टहरू छन्, कति थरीका एनिमलहरू छन्, कति थरीका माइक्रोब्सहरू छन् भनेर अब यस्तो किसिमको डाटा नगरपालिकाले पाउन सजिलो हुन्छ कि। अनि हामीहरूसँग भएको नगरपालिकाभित्र भएका रिसोर्सेसहरू, ह्युमन रिसोर्स होइन, अरू फिजिकल रिसोर्सेसहरू यस्तो। अब यो आइडिया किर्तिपुर बायोडाइभर्सिटी रिसर्च प्रोजेक्टको आइडिया हामीहरूले चाहिँ भनौँ न यो क्रिएटिभ एकाडेमीमा सेयरिङ गरेका थियौँ। अनि उहाँहरूले के गर्नुभयो, अब यही प्रपोजललाई मोडिफाई अलिकति गरेर ब्रिटिस काउन्सिलमा सबमिट गर्नुभयो, इन्टरनेसनल स्कुल एवार्ड पायो है। अनि त्यो चाहिँ उहाँहरूले चाहिँ यो लकडाउनभन्दा अगाडि यो प्रोजेक्ट चाहिँ लागू गर्नुभयो। भनेपछि हामीसँग भएको सानो एरियाको आइडिया पनि के हुन सक्छ त, इन्टरनेसनल्ली यसले इम्पोर्टेन्स पाउन सक्छ भन्ने भयो। अनि यसरी नयाँ किसिमको कामहरू गर्दाखेरि अब स्टुडेन्टहरूले पनि टिचरहरूले पनि अपर्च्युनिटी पाउने नै भयो। अनि यो चाहिँ किर्तिपुर नगरपालिकाको उपमेयरज्यूले यो किर्तिपुर बायोडाइभर्सिटी रिसर्च प्रोजेक्टलाई उद्घाटन गर्नुभएको यो दृश्य भयो। अनि त्यसपछि चाहिँ विद्यार्थीहरूले सिकेको कुराहरू भयो। अनि यसमा चाहिँ अब यो अलिकति होइन एज गइसकेको विद्यार्थीहरूसँग मात्र होइन, भर्खर भर्खरको 8 कक्षा 9 कक्षाको विद्यार्थीहरूसँग पनि आफ्नो सिकाइ है त्यो दिन नपाउँदाखेरि ममा पनि ताजगी रिफ्रेस भइराख्दो रहेछ। अनि किर्तिपुर नगरपालिका र जनसेवा स्कुलको विद्यार्थीहरूलाई प्लान्ट कलेक्सन यसरी गर्ने, हर्बेरियम यसरी बनाउने भनेर त्यो भयो। विद्यार्थीहरूले मैले देखाएको यसो हेरिराखेको हेर्दाखेरि म पनि इनोभेटिभ टिचर जस्तो देखियो है। अनि अब मैले मात्र होइन, अब यो क्रिएटिभ स्कुलको टिचरहरूले पनि विद्यार्थीहरूलाई यो सिकाएका कुराहरू भयो होइन। अब त्यसपछि चाहिँ हामीहरूले ट्रेनिङहरू पनि सञ्चालन गर्न सकिन्छ है। अब यस्तो किसिमको ट्रेनिङहरूमा होइन, training course on museum education for school science teachers भनेर हामीले चलाएका थियौँ। 16वटा स्कुलले पार्टिसिपेट गरेका थिए है। अनि 16वटा स्कुलको 21 पार्टिसिपेन्ट्सहरूले पार्टिसिपेट गरेको भयो। अनि यसमा चाहिँ अब टिचरहरूले मात्र होइन कि म्युजियमको स्टाफहरू पनि रिसोर्स पर्सन भएर है आफूसँग भएको नलेजहरू सेयरिङ गर्नुभयो। त्यसपछि चाहिँ जापानको हिरोसिमा युनिभर्सिटीको इन्टर्न पनि यो कार्यक्रममा समावेश भएको। हामीले सानो सानो होइन किर्तिपुरमा गरेको भए पनि होइन, अन्ततिर गरेको भए पनि सानो सानो कामले पनि अब एउटा चाहिँ ठुलो महत्त्व लिँदो रहेछ। अनि यो चाहिँ श्री जगदम्बा माध्यमिक विद्यालय र अरू 3वटा माध्यमिक विद्यालय मिलेर स्कुलमा बायोलोजिकल म्युजियम बनाउनुको लागि चाहिने प्लान्ट कलेक्सन, आइडेन्टिफिकेसन र हर्बेरियम बनाउने कुरा सिकाउन अब लास्ट इयर गएको थिएँ कि। अनि सेमिनारहरू अर्गनाइज भएको बेलामा स्कुलको टिचरहरूले पार्टिसिपेट गर्न सक्ने भयो अनि स्कुलले पनि सेमिनारहरू अर्गनाइज गर्न सकिन्छ भन्ने कुरा भयो। यो नेचुरल हिस्ट्री म्युजियमले अर्गनाइज गरेको बेलामा रकी सरदेखि लिएर खगेन्द्र सरहरूको पार्टिसिपेट भयो। अनि खगेन्द्र सरले यसलाई चाहिँ जीवन्त दिने प्रयासमा चाहिँ उहाँ लाग्नुभयो। उहाँ पनि निकै क्रिएटिभ, निकै चाहिँ इनोभेटिभ टिचर हो। अनि उहाँको क्रिएटिभिटीले गर्दाखेरि यो चाहिँ सेमिनार है लोकल इनोभेसन र जोइन्ट एक्सपेरिमेन्टेसनको बारेमा अब 17मा चाहिँ जनवरी 1मा चाहिँ भनौँ न यो कार्यक्रम भएको थियो। यो कार्यक्रममा चाहिँ 150 जना स्टुडेन्टहरूले पार्टिसिपेट गरेको थियो कि। अब त्यहाँ चाहिँ यसरी बोल्न पाउँदाखेरि है रमाइलो लागेको थियो। आफ्नो कुराहरू होइन, इनोभेसनका कुराहरू हामीले सेयरिङ गरेका थियौँ। अनि त्यसपछि अब हामीहरूले चाहिँ इन्डिभिजुअल लेभल अथवा ग्रुपबाट पनि केही गर्न सकिँदो रहेछ। अब हामीहरूले चाहिँ यहाँ last year feature article writing workshop चलायौँ। 17 जना टिचरहरूले एक एकवटा लेख लेख्नुभयो। अनि अस्ति दसैँमा भनौँ न अब क्रिएटिभ स्कुलको 4 कक्षामा पढ्ने विद्यार्थी मेरो छोरीलाई चाहिँ लेख्नुपर्छ, भाइको छोरी हो, लेख्नुपर्छ भनेर भन्दाखेरि अनि उसले चाहिँ बडा दसैँको बारेमा है भनौँ न यसरी बिहानै उठेँ, नुहाइ धुवाइ गरेँ, दिदीहरूसँग मन्दिरमा गएर पूजा गरेँ, घरमा चाहिँ अब हजुरबाले चाहिँ पूजा सकेपछि अब आफूहरूले पनि किताबमा पूजा गरिसकेपछि हजुरबाले टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो भनेर यसरी लेख्नुभयो कि। अनि यसबाट म चाहिँ धेरै नै प्रभावित पनि भएँ, प्रेरित के अरे अब हामीले भन्नु पर्दो रहेछ है, यसरी गर्न सकिन्छ भनेर सुझाव दिनु पर्दो रहेछ भन्ने भयो। यो चाहिँ इन्डिभिजुअल्ली गर्दाखेरि है अब धेरै इम्प्याक्ट देखिँदैन कि। अब यही कुरालाई लोकल गभर्मेन्टले गर्यो भने के हुन्छ त भन्दाखेरि इम्प्याक्ट लेभल हाई हुन्छ कि। अब मानौँ लोकल गभर्मेन्टले रुफटप गार्डनलाई एजुकेसनमा इन्टिग्रेसन गर्ने भनेर प्रस्ताव ल्याउँदाखेरि स्कुलले टिचरहरूले होइन नो निड भन्यो भने यसको परिणाम, आउटकम, यसको चाहिँ रिजल्ट अथवा इनोभेसन कति हुन्छ त? जिरो हुन्छ है। अनि हाम्रो नगर शिक्षा समितिले हो एउटा स्कुलले एउटा सेमिनार गर्दाखेरि राम्रो हुन्छ भनेर प्रस्ताव आयो भने यो गर्न सकिँदैन भन्यो भने कतिवटा सेमिनार हुन्छ त स्कुलले गर्ने? 0 0 हुन्छ कि। अब अनि एउटा स्कुलले एउटा प्रोजेक्ट गर्यो भने राम्रो हुन्छ भनेर नगर शिक्षा समितिले इनोभेटिभ प्रस्ताव ल्यायो भने है, यस भन्यो भने किर्तिपुरमा मानव 45वटा स्कुलहरू छन् भने कतिवटा प्रोजेक्ट हुने भयो? 45वटा प्रोजेक्ट हुने भयो। त्यस्तै अब एउटा स्कुलको अनि एकजना टिचरले एउटा आर्टिकल वर्षभरिमा एउटा आर्टिकल लेख्ने भनेर त्यो आयो भने अब किर्तिपुरभरि 500 टिचरहरू हुनुहुन्छ भने वर्षभरिमा 500वटा आर्टिकल आउने भयो। भनेपछि अब यो इन्डिभिजुअली गर्नुभन्दा लोकल गभर्मेन्टले गर्दाखेरि त्यसको इम्प्याक्ट लेभल हाई हुँदो रहेछ है, यो हाई हुँदो रहेछ भन्ने बुझियो। अब चाहिँ लोकल गभर्मेन्टले यस्तो किसिमको इनिसिएटिभ ल्याउँदाखेरि राम्रो हुन्छ। जस्तै चाहिँ हरेक भनौँ न, अब यो म्युनिसिपालिटी एजुकेसन कमिटीको मेम्बरहरू 14 जना छन्, 14जनाले एक एकवटा आर्टिकल लेख्ने, सबैले ओके गर्यो भने त्यो 14वटा हुने भयो। स्कुल म्यानेजमेन्ट कमिटी 45वटा छन्, अध्यक्षज्यूले मात्र लेख्नुभयो भने पनि 45वटा आर्टिकलहरू आउने भयो। अथवा एउटा कमिटीमा 5 जना हुनुहुन्छ, 45वटा स्कुल छन् भने सबै कमिटीका मेम्बर्सहरूले लेख्यो भने 225वटा आर्टिकल हुन्छ कि। अब चाहिँ स्कुलको टिचर र स्टाफहरूले सबैले लेख्यो भने वर्षभरिमा 700 भन्दा बढी यो आर्टिकलहरू त्यो हुने हो। अनि चाहिँ स्टुडेन्टहरू ग्रेड 9देखि 12का स्टुडेन्टहरू मानौँ 2000 जना छन् भने 2000 जनाले एक एकवटा लेख्यो भने पनि 2000 त्यो हुन्छ। अब यसले चाहिँ लेख लेख्नलाई जुन प्रयास गरिन्छ, जुन मेहनत गर्नुपर्ने हो, यस्तो किसिमको मेहनतले एउटा new way of thinking, new way of doing होइन, न्यू वे अफ राइटिङ भनौँ न त्यो हुन्छ। अनि यसमा चाहिँ अब भनौँ न कन्ट्रीको लागि है, लोकल गभर्मेन्टको लागि ठुलो कन्ट्रिब्युसन हुन्छ। एउटा आर्टिकलमा एउटा मात्र राम्रो आइडिया विचार सम्प्रेषण भयो भने पनि अब भनौँ न 3000 4000 अब एउटा म्युनिसिपालिटीबाटै यस्तो कन्ट्रिब्युसन हुन सक्छ। त्यसैले यस्तोमा हो नगरपालिकाले पहल गर्न जरुरी छ कि इनिसिएसन लिन जरुरी छ। अब यो नगरपालिकाकै कुरा गर्ने हो भने लोकल इनोभेसन टियुमा इन्टिग्रेसन भइसकेको देखिन्छ। अनि टियुले हाम्रो चाहिँ राष्ट्रिय अन्वेषण केन्द्रलाई स्पेस दिएर जुन काम गरेको पनि पोजिटिभ भयो। त्यस्तै किर्तिपुर नगरपालिकाले लोकल इनोभेसनलाई लोकल करिकुलममा 1 देखि 8 कक्षासम्म राखिसकेको अवस्था छ। यो पनि अब किर्तिपुर नगरपालिकालाई हामीले thank you भन्नुपर्ने देखिन्छ। अब चाहिँ गभर्मेन्ट लेभलबाट होइन, सेन्ट्रल गभर्मेन्ट लेभलबाटै केही पोलिसी, इनोभेटिभ पोलिसी आयो भने त्यसले चाहिँ धेरै ठुलो लेभलमा इम्प्याक्ट गर्छ, नेसन वाइजै इम्प्याक्ट गर्छ। अब यहाँ चाहिँ ग्रिन स्कुल बनाउने, हरित विद्यालय बनाउने भनेर मिनिस्ट्री अफ एजुकेसनले ल्यायो। त्यसपछि ग्रिन स्कुल रिसोर्स बुक पनि बनायो। तपाईँहरूलाई चाहिन्छ भने यो वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यो यो बुकभित्र अब बायोलोजिकल म्युजियम कसरी बनाउने, प्लान्ट कलेक्सन, हर्बेरियम, एक्वेरियम कसरी बनाउने भनेर सबै कुराहरू छ। अब यो गभर्मेन्ट स्कुल सबै स्कुलहरूले अब बायोलोजिकल म्युजियम बनायो भने 36,000वटा बायोलोजिकल म्युजियम नेपालमा बन्छ कि यो ठुलो उपलब्धि हुनेछ है। त्यसपछि चाहिँ हामीहरूले इन्टरनेसनल र नेसनल डेहरू सेलिब्रेसन गर्न सकिन्छ। इन्टरनेसनल बायोडाइभर्सिटी डे झन्डा बोकेर, ब्यानर बोकेर नगर परिक्रमा गर्नुभन्दा विद्यार्थीहरूको लागि, टिचरहरूको लागि ट्रेनिङ वर्कसपहरू चलाउँदाखेरि बेस हुन्छ। यसमा यतातिर म छु अनि यतातिर हाम्रो देवेन्द्रजी, अब नेचुरल हिस्ट्री म्युजियमको, हामीहरू दुईजना यो चाहिँ किन्डरगार्टन सेकेन्डरी स्कुल मनमैजो तिर गएर हामीले यसरी विद्यार्थीहरूलाई ट्रेनिङ दिएको। अनि हामीहरूले international farmer innovation day 2016मा, 17मा, 18मा, 20मा सेलिब्रेसन गऱ्यौँ। यसरी सेलिब्रेसन गर्दाखेरि विद्यार्थीहरू अनि त्यसको साथसाथै अब फार्मर्सहरू, रिसर्चरहरू, एनजिओ एक्सपर्टहरू सबै मिलेर हामीले यस्तो कामहरू गरेका थियौँ है। अनि यसमा चाहिँ हाम्रो चेतनाथ कणेलजीले पनि यो इनोभेसन 16को इनोभेसनमा उहाँले पनि बोल्नु भएको थियो। अनि नेटवर्किङ पनि, पार्टनरसिप पनि धेरै इम्पोर्टेन्ट छ कि। अनि स्कुल स्कुलको बिचमा नेटवर्किङ, टिचर टिचरको बिचमा नेटवर्किङ, अनि चाहिँ स्टुडेन्ट स्टुडेन्टको बिचमा के अरे नेटवर्किङ, अनि अब गभर्मेन्ट, अब हाम्रो किर्तिपुर नगरपालिकाको अरू नगरपालिका होइन, गोदावरी, अब काठमाडौँ महानगरपालिका अथवा ललितपुर महानगरपालिका, अब यसरी चाहिँ नेटवर्किङ भयो भने प्रोभिन्सियल सरकारसँग अनि सेन्ट्रल गभर्मेन्टसँग पनि नेटवर्किङ भयो भने यसले धेरै राम्रो गर्छ। यो नेटवर्किङ खालि नेटवर्किङको लागि मात्र होइन कि, यो पार्टनरसिप त्यतिकै पार्टनरसिपको लागि मात्र होइन कि इनोभेटिभ एजुकेसनलाई अगाडि बढाउनलाई, स्कुलको रिसर्चलाई अगाडि बढाउनलाई, डेभलपमेन्टलाई, स्कुल एजुकेसन डेभलपमेन्टमा एड्रेस हुन जरुरी छ। यतातिर मैले चाहिँ यो फोटो देखाएको छु। यो चाहिँ हाम्रो एउटा NGO WCN wild life conservation नेपालले पब्लिस गरेका विद्यार्थीहरूको लागि नभई नहुने एकदम इम्पोर्टेन्ट रेफरेन्स बुकहरू पब्लिस गरेको देखिन्छ। अब डब्लुसिएनसँग अब नेटवर्क हुने स्कुलहरूले यस्तो भनौँ न उहाँहरूले जानेका कुराहरू त्यो गर्न सकिन्छ। अनि इनोभेटिभ लर्निङ टिचिङले के गर्छ त भन्दाखेरि इनोभेटिभ लर्निङ इनोभेटिभ टिचिङले यो हामीहरूलाई के अरे धेरै धेरै अपर्च्युनिटिजहरू क्रिएसन गर्छ कि। अब भनौँ न यो सेमिनार गर्नमा है, ट्रेनिङहरू गर्नमा, फिल्ड भिजिट एजुकेसनल प्रोग्रामहरू लन्च गर्नमा, ट्रेनिङ वर्कसपहरू चलाउनुमा पनि हामीहरूले धेरै अपर्च्युनिटिजहरू पाउन सक्छौँ। हामी इनोभेटिभ भयौँ भने हाम्रो सोच चाहिँ नयाँ किसिमले त्यो गर्ने भयो भने, हामी रिसर्चर भयो भने हामीले चाहिँ नयाँ किसिमले हामीले काम गरिराखेको ठाउँलाई, शिक्षा क्षेत्रलाई है क्वालिटीको बनाउन सक्ने हुन्छौँ, सार्थक शिक्षा दिन सक्ने हामी हुन्छौँ। अब आउने दिनमा हामीले के गर्न जरुरी छ त भन्दाखेरि अब ट्रेनिङहरू, थुप्रै ट्रेनिङहरू चलाउने टिचरहरूको लागि, त्यो अनि स्टुडेन्टहरूको लागि, के को लागि त भन्दाखेरि क्यापासिटी बिल्डअपको लागि। अब यसमा चाहिँ युनिभर्सिटीको भनौँ न, युनिभर्सिटी भयो, एनजिओज भयो, अनि रिसर्च अर्गनाइजेसनसँग पार्टनरसिपमा यस्तो ट्रेनिङहरू गर्न सकिन्छ। अनि चाहिँ टिचर र विद्यार्थीहरूको पार्टिसिपेसन रिसर्चमा धेरै गराउनु पर्यो कि, अनि डेभलपमेन्टल एक्टिभिटिजमा पनि धेरै गराउनु पर्यो, जस्तै हरित विद्यालय बनाउनुमा होइन, यो ल्याबोरेटरी के अरे ल्याबहरू बनाउने बेल सवालमा, अनि चाहिँ म्युजियम बनाउने होइन, बायोलोजिकल म्युजियमहरू बनाउने त्यस्तोमा, अनि अब नेटवर्कहरू पनि बनाउन जरुरी छ, पार्टनरसिप पनि गर्न जरुरी छ स्कुल स्कुलको बिचमा होइन, रिसर्च इन्स्टिट्युसनको बिचमा, युनिभर्सिटीको बिचमा, गभर्मेन्टहरूको बिचमा होइन। अनि स्कुलहरूमा के हुनु पर्यो त भन्दाखेरि इनोभेटिभ पोलिसी चाहिँ आउनु पर्यो। हरेक विद्यालयले हामीले एउटा सेमिनार वर्षभरिमा एउटा सेमिनार गर्छौँ, हामी सबै टिचरहरूले एक एकवटा भनौँ न एक एकवटा चाहिँ लेख लेख्छौँ, हामी सबै टिचर मिलेर अब यो आफ्नो स्थानीय गभर्मेन्टको लागि अथवा गभर्मेन्टको लागि आफ्नो स्कुलको लागि चाहिने रिसर्च गर्छु भन्ने किसिमको नयाँ नयाँ पोलिसीहरू स्कुलले चाहिँ बनाउन जरुरी छ। यो पोलिसीलाई चाहिँ सपोर्ट फेरि लोकल गभर्मेन्टहरूले, प्रोभिन्सियल गभर्मेन्टले अनि केन्द्रीय सरकारले पनि त्यो गर्न सपोर्ट गर्न जरुरी छ। अनि चाहिँ यो जोइन्टली होइन, कोलाबोरेटिभली अब इभेन्टहरू अर्गनाइज गर्ने, जुन इभेन्ट अर्गनाइज हुँदाखेरि अनि क्रिएटिभ लर्निङमा सपोर्ट गर्ने, क्रिएटिभ टिचिङमा सपोर्ट गर्ने हुन्छ है। यसरी अब चाहिँ त्यो गर्न चाहिँ जरुरी हुन्छ। अब त्यसैले अब तपाईँहरूको क्वेसनहरू पाम, तपाईँहरूको जिज्ञासा त्यो सुन्न पाम।
अनि तपाईँहरूले मैले बोलेको एकदम धैर्यताका साथ सुनिदिनु भयो। तपाईँहरू सबैलाई नमन छ, तपाईँहरू सबैलाई चाहिँ सलाम छ। अब
धेरै धन्यवाद सर। अब हामी एकैछिन
मलाई के अरे 2 मिनट ब्रेक है।
ठिकै छ सर, हामी एकैछिन छलफल गर्छौँ। हामीसँग ध्रुव श्रेष्ठ सर बुढा नीलकण्ठ स्कुलबाट हुनुहुन्छ।
ल अब क्वेसन कलेक्सन गर्दै गर्नुहोस्, म चाहिँ 2 मिनट।
सर हामी समयको पाबन्दीमै छौँ। बुढा नीलकण्ठ स्कुलबाट ध्रुव श्रेष्ठ सर हुनुहुन्छ। ध्रुव सर, यहाँले आफ्नो विचार राखिदिन सक्नुहुन्छ?
नमस्कार हजुर सबैलाई, सुनिएको छ सर?
सुन्या छ।
एकदमै सुनिएको छ सर, सुनिएको छ।
हजुर, यो जुन कार्यक्रम छ यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। प्रोफेसर साहबले धेरै कुराहरू समेट्नुभयो र अनि यो प्रभावकारी रूपमा यो जुन सिकाइ प्रक्रिया छ त्यसको लागि हामीले आफ्नो वरिपरि भएका विभिन्न स्रोत साधनलाई कसरी राम्रोसँग प्रयोग गर्न सकिन्छ, त्यसलाई चाहिँ विद्यार्थीहरूलाई कसरी उत्साह जगाउन सकिन्छ अनि विभिन्न समुदायहरूसित कसरी मिलेर अगाडि बढ्न सकिन्छ भन्ने बारेमा असाध्यै राम्रो रूपमा प्रस्तुत गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसमा मैले अलिकति के जोड्न चाहेँ भने बुढानीलकण्ठ स्कुलमा पनि विभिन्न क्षेत्रको प्रतिनिधित्व गरेर विद्यार्थीहरू आउँछन् र हामीले यो जुन सिड लाइब्रेरीको कुराहरूदेखि लिएर अरू अरू धेरै कुराहरू पनि छन्। त्यस अनि यो जस्तो वेस्ट म्यानेजमेन्टको कुराहरू छ, विद्यालयमा भएको यो वेस्ट म्यानेजमेन्ट कसरी प्रयोग गर्न सकिन्छ त्यो बारेमा पनि हामीले चाहिँ विद्यार्थीहरूलाई व्यवहारिक रूपमा सिकाउँछौँ। त्यो लगायत अरू धेरै कुराहरू छन्। यो छोटो समय भएको हुनाले अब पछि हामी सेयर गर्न सक्छौँ। म यहाँ चाहिँ के भन्न चाहन्छु भने किर्तिपुर नगरपालिकादेखि लिएर अरू महानुभावहरू हुनुहुन्छ, उहाँहरूसित मिलेर हामीले जानेका कुराहरूलाई चाहिँ कसरी प्रभावकारी रूपमा आउँदो दिनमा गर्न सकिन्छ त्योतर्फ चाहिँ हामी अगाडि बढ्नु उचित लाग्छ। र अन्तमा म शिक्षा समितिलाई, किर्तिपुर नगरपालिका शिक्षा समितिलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यस्तै प्रोफेसर धर्म डङ्गोल लगायत विभिन्न महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै एकदम छोटो रूपमा मैले यहीँ अन्त गर्न चाहेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद ध्रुव श्रेष्ठ सर। अब हामी समय पाबन्दीको कारणले गर्दा रेडियो र हामी गुगल मिटबाट एकैचोटि प्रसारण गरिरहेका हुनाले हाम्रो अलिक समयको पाबन्दी छ र यो श्रृङ्खलालाई हामीले फेरि निरन्तरता पनि दिनुपर्नेछ र केही गरौँ भन्ने अभियान हाम्रो धर्म सरले अगाडि बढाउनु भएको छ र विभिन्न विद्यालयहरूले यसलाई चाहिँ प्रयोगमा ल्याउनु भएका हामीले कुराहरू पनि हेऱ्यौँ। र अब हामी सँग समय अत्यन्तै कम छ।
तसर्थ आजको यो कार्यक्रममा, आजको प्रस्तुतिमा आफ्नो लामो मेहनतका साथ प्रस्तुति गर्नुहुने, प्रभावकारी प्रस्तुति दिनुहुने प्रोफेसर डाक्टर धर्मराज डङ्गोलज्यूलाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। साथै यतिन्जेलसम्म कार्यक्रममा सहभागी भएर साथ दिएर सहयोग पुर्याउनु हुने सबैजनालाई हामी हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दछौँ। प्राविधिक रूपमा सहयोग गर्नुहुने हाम्रा वीरेन्द्र साक्यज्यू, त्यस्तै गरी क्रिएटिभ एकाडेमी, किर्तिपुर नगरपालिका, नेवा एफएम सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हामीले प्रसारण गरिरहेको यो कार्यक्रम तपाईँलाई कस्तो लागेको छ, कस्तो लागिरहेको छ, रचनात्मक सुझाव, आलोचना पनि तपाईँ प्रतिक्रियाहरू पनि पठाउन सक्नुहुन्छ। यसका लागि रेडियो शिक्षा कार्यक्रम किर्तिपुर नगरपालिकाको kirtipurmun.edu.section@gmail.com मा तपाईँ इमेल गर्न सक्नुहुनेछ। साथसाथै यो कार्यक्रम तपाईँलाई पुनः दोहोऱ्याएर सुन्न मन लागेमा, हेर्न मन लागेमा किर्तिपुर नगरपालिकाले युट्युब मार्फत पनि यो सार्वजनिक गरिरहेको छ। युट्युबमा पनि तपाईँ हेर्न सक्नुहुनेछ र आफ्ना साथीभाइलाई सेयर गर्न सक्नुहुनेछ भन्ने कुरा राख्दै
समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ कार्यक्रमबाट बिदा माग्ने समय आइसकेको छ। कार्यक्रम संयोजक जुजुभाइ महर्जनसँगै म प्रस्तुता योगेश काफ्ले पनि आज्ञा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।
धन्यवाद।
एफएम सुन्दै गर्नुहोला।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
अनि अहिले बोल्नु हुँदैन, सक्यो।
हामी अनौपचारिक रूपमा कुराकानी अगाडि बढाउन सक्छौँ।
अब कुराकानी गर्न सक्छौँ।
हामी रेडियोको समय, रेडियोमा लिएको समयलाई हामी
ल अनौपचारिक गरौँ है, यो रेडियोबाट नपठाउनुहोस्, फेरि के के बोलिन्छ थाहै छैन।
हामी अनौपचारिक रूपमा गर्न सक्छौँ सर।
ल चेतना सर, अनि हाम्रो नेपालको पूर्व अध्यक्षज्यू चेतना सर हुनुहुन्छ।
अब हामी औपचारिक रूपमा सक्यौँ।
अब उहाँको कुरा एकदम मिठो हुन्छ कि सुनौ सुनौ जस्तो लाग्छ। केही
हस्, म प्रोफेसर डाक्टर धर्मराज डङ्गोल सरलाई विशेष धन्यवाद दिन चाहन्छु आमन्त्रण गरेकोमा र 106.6 रेडियोका हाम्रो प्रस्तोता साथीहरू र अन्य यहाँ उपस्थित मेरा सहश्रोता साथीहरू सबैमा नमस्कार। र यो आधी घन्टा कार्यक्रम निकै रोचक रह्यो। डाक्टर साहबले निकै राम्रो इन्टेन्सिभ कम्प्रिहेन्सिभ प्रेजेन्टेसन दिनुभयो। मलाई त निकै कुरा आज फेरि थप थाहा भयो भनौँ। डाक्टर साहबसँग त सहकार्य भइरहेछ थुप्रै कुरो, खास गरेर अब जनसेवा मावि, मङ्गल मावि, बुढानीलकण्ठ मावि, क्रिएटिभ माविले कति थुप्रै काम गर्नुभएको रहेछ। यो चाहिँ आज मलाई थाहा भयो, खुसी पनि लाग्यो। र किर्तिपुर नगरपालिकाले जुन पाठ्यक्रम ल्याएको छ यो चाहिँ अब देशकै लागि एउटा उदाहरणीय कार्यक्रम हो। र अब खास गरेर हामी त अब सहभागीमूलक अनुसन्धान, सहभागीमूलक प्रवर्धनमा जोड दिने मान्छे, त्यस कारण हामी चाहिँ भइरहेका जुन उपलब्धिहरू छन् अथवा सिकाइहरू छन् यी कुराहरूलाई अलिकति बढीभन्दा बढी प्रचार गर्नुपर्ने। त्यसपछि यसमा चाहिँ अब जस्तो विद्यालयको केसमा चाहिँ विद्यालय व्यवस्थापन समिति अथवा सञ्चालक समिति, शिक्षक, अभिभावक, विद्यार्थी अनि स्थानीय पालिका, यो 5-6वटा स्टेक होल्डर्सहरूको एक्टिभ पार्टिसिपेसन नभइकन यसलाई अगाडि बढाउन त गाह्रो छ। र किर्तिपुरको जुन डाक्टर साहबको विशेष पहल भनौँ, सहयोग भनौँ, नेतृत्व पनि भनौँ, र यसमा जुन भइरहेको छ यो चाहिँ वास्तवमा अन्तको अरू पालिकालाई पनि सिक्न लायक छ। मलाई त धेरै कुराहरू सेयर गर्न बाँकी रहेछ जस्तो लाग्यो। डाक्टर साहबले अझै यसलाई अझै थियोराइज गर्दै पनि अनि अलिकति यो प्र्याक्टिसहरूलाई डकुमेन्टेसन पनि गर्दै अगाडि बढ्नुपर्छ होला।
हजुर
मैले देखेको अलिकति जस्तो इनोभेसन सेन्टर महावीर पुनसँगको लिङ्केज एउटा राम्रो उपलब्धि हो। त्यस्तै गरेर अब नास्ट भन्ने नेपाल विज्ञान प्रविधि प्रतिष्ठान होइन, उहाँहरूसँगको सहकार्य पनि जरुरी छ।
हजुर
खास गरेर अब उहाँहरूले अलिकति सहयोग पनि गर्न खोजिराख्नु भएको छ र अलिकति इनोभेटिभ आइडियाजहरू ल्याउनुहोस् न ल्याउनुहोस् भन्ने छ। काठमाडौँ युनिभर्सिटीमा नि आइडिया स्कुल भनेर बनाएको छ, अहिले विभिन्न टेलिभिजनले पनि चलाउनु भएको छ। त्यस कारण यसलाई व्यापक बनाउनलाई अलिकति बढीभन्दा बढी सेयरिङ गर्नुपर्ने छ। डाक्टर साहबले अघि आर्टिकल लेखन भन्नुभयो, खास गरी हाम्रो चाहिँ नेपालकै केसमा समग्रमा हाम्रो विकास अनुभव पनि निकै राम्रो छ, विकासमा अनुभव इनोभेसन पनि छ, तर हामी डकुमेन्टेसनमा चुकेका छौँ। हाम्रो कुरा लेख्नलाई बाहिरबाट गोरा साथीहरूलाई ल्याइदिनु पर्ने, हामीले 20 वर्ष अनुभव गरेर हुन्छ, उनीहरूले भर्खर ग्रेजुएट आएर लेखिदिन्छ र उनीहरू चाहिँ फेमस लेखक हुन्छ र हामी हुन्छ। यो प्रवृत्तिलाई अलिकति सानैदेखि डाक्टरले भन्नुभयो राइट सप वर्कसपहरू चलाएर विद्यार्थीहरूलाई, अघि त भन्नुभयो शिक्षकहरूलाई पनि हजारौँ लेखहरू सिर्जना गर्न सकिने। वास्तवमा अब पुस्तान्तरण र ज्ञान हस्तान्तरण गर्नलाई चाहिँ केही न केही त लेखेर छोड्नै पर्छ। त्यस कारण यो चाहिँ राम्रो अभियान हुन्थ्यो र पछिल्लो समय केही पहल भएको देखियो, राइटिङ वर्कसपहरू गर्ने, कम्पिटिसन पनि गराउने, पब्लिकेसनमा जोड दिने। विद्यालयले वार्षिक रूपमा एउटा स्मारिका निकाल्न सके पनि कति राम्रो हुन्थ्यो। हरेक स्कुलले वार्षिक स्मारिका, अरू संस्थाहरूले वार्षिक प्रतिवेदन भन्दा निकाल्छन् होइन, विद्यालयले स्मारिका जहाँ चाहिँ शिक्षक, अभिभावक अनि जिल्ला शिक्षा अथवा शिक्षा कार्यालय अथवा स्थानीय पालिकाको शिक्षा एकाइ होइन, सबैको आर्टिकलहरू त्यहाँ आउन्। त्यो गर्दाखेरि इनोभेसन पनि आउँछ, अरू डेभलपमेन्टको कुराहरू पनि त्यहाँ आउँछ मलाई लाग्यो। अनि कक्षा 9 र 10, 11, 12 यो चारवटा कक्षालाई चाहिँ विशेष उपयोगी हुनसक्छ। खास गरी इनोभेसन सेन्टर जहाँ जहाँ अनुसन्धान हुन्छ त्यो ठाउँमा अलिकति एट्याचमेन्ट बढाउनलाई स्थानीय पालिकाले सहयोग गर्ने हो कि, जस्तो मैले उदाहरणको लागि कक्षा 9 को विद्यार्थी एक हप्ता इनोभेसन सेन्टर अथवा रिसर्च सेन्टरमा गएर बस्नुपर्ने, कक्षा 10 को विद्यार्थीलाई 15 दिन गरेर त्यो नै एउटा प्रोजेक्ट वर्क हुन्थ्यो। उनीहरूले चाहिँ विधान मिलाएर हुन्छ कसरी हुन्छ, तर त्यसमा चाहिँ सहकार्य एकदम जरुरी छ।
हजुर,
त्यो लाइनमा हामी जान सक्छौँ। त्यस गरी शिक्षक, अब विद्यालयमा अलिकति विज्ञान शिक्षकलाई बढी परिचालन गर्नुपर्ने हुन्छ यो केसमा है। अलिकति अनुसन्धानको कुरा र रिसर्च मेथोलोजीको कुराहरू आउँछ, सबै कुरा सिक्नलाई विज्ञान शिक्षकलाई फोकल पर्सनको रूपमा बनाएर ती विज्ञान शिक्षक सरहरूलाई अलिकति बढीभन्दा बढी एक्सपोजर दिने वातावरण बनाउने कि घुम्नु पऱ्यो नि रिसर्च स्टेसन, नार्थ स्टेसनहरू कहाँ कहाँ छन्, धानको, गहुँको, मकैको, कोदोको, फापरको, जौको, उवाको, ओखर होइन, यी कहाँ भएको अनुसन्धान, त्यो ल्याएर शिक्षकले सिधै विद्यालयमा प्रसार गर्न सक्छ।
हो हो हो
विद्यार्थीहरू तयार हुन्छन्, उनीहरूलाई पनि अनुसन्धाता बनु बनु लाग्छ। अहिले त हाम्रो अनुसन्धान प्रायोरिटीमै छैन। अनुसन्धान गर्ने भने सायद अन्त जागिर नपाएपछि बल्ल त्यहाँ जाने भन्ने पनि छ क्या अनुसन्धान। त्यस कारण हाम्रो अनुसन्धान फस्टाउन सकेका छैन। त्यस कारण त्यसलाई प्रेरणा दिनलाई पनि विज्ञान शिक्षक साथीहरूलाई विशेष फोकल बनाएर अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ होला। मैले किर्तिपुरको पाठ्यक्रम अझै हेर्ने मौका पाएको छैन, तर यो चाहिँ अन्त पनि प्रसार योग्य मलाई लाग्यो। अनि त्यसपछि डाक्टर साहबले अघि जुन भन्नुभयो वे फरवर्डमा निकै राम्रो सिफारिसहरू छ, त्यो सिफारिसलाई अब कार्यान्वयनमा ल्याउनु पर्यो। डाक्टर साहब हजुरले अलिकति पहल पनि गर्नुहोस् र हामी त अब हरित विद्यालय अभियानको एउटा विशेष अभियानकर्ता डाक्टर साहबलाई मान्छौँ। यो चाहिँ देशभरि लानुपर्ने खालको छ, एकदमै राम्रो। कौशी खेतीमा मात्रै होइन सीमित, बारी खेती खेत खेतीमा पनि अलिकति लानु पर्यो। कौशीले मात्रै हामीलाई दिँदैन, कौशी त ठाउँ नभएकोलाई हो। हाम्रो त कति बाँझा छन् देशभरि, बाँझा जग्गा कति उत्पन्न भइसकेका छन्। त्यो बाँझोलाई चाहिँ ठिक छ, 6-6 महिनामा खनेर खेती गर्नुभन्दा ल बहुवर्षे बाली के हुनसक्छ त फाइदाजनक होइन, त्यसतर्फ हामी जानुपर्ने हुन्छ। पछिल्लो समय ड्रागन फ्रुट, किवी फ्रुट होइन, कति नयाँ नयाँ फ्रुट्सहरू आइरहेछ अनि एभोकाडो बजारमा राम्रो मूल्य पनि पाइरहेछ कि, अनि रुद्राक्ष खेती होइन हामी कसरी लान सक्छौँ त्यसतर्फ सोच्नु पर्ला। र विद्यार्थीहरूलाई सानैदेखि शिक्षकले स्थानीय स्तरमा भएका भनौँ न इनोभेसन र अनुसन्धानका उपलब्धिहरूलाई पनि पाठ्यक्रममा एकीकृत गर्दै लानु चाहिँ अहिलेको जरुरी छ। र त्यसको लागि शिक्षक साथीहरूलाई नै बढीभन्दा तालिम, भ्रमण र उहाँहरूलाई प्रतिस्पर्धा एक्जिबिसन्सहरू रेगुलर बनाउने, प्रत्येक विद्यालयले वर्षको एउटा एक्जिबिसन गर्नै पर्ने भनेर विद्यार्थीहरू ठिक छ, खिरै पकाए पनि ठिक छ, ढकनी पकाए पनि, चुकाउने बनाए पनि ल्याउँछ, अनेक तरिकाको नयाँ नयाँ के छ त्यसमा नयाँपन के भयो त्यो चाहिँ डकुमेन्ट गर्दै गयो भने बल्ल रिसर्चलाई हेल्प हुन्छ जस्तो लाग्छ मलाई। डकुमेन्टेसन बिना हुँदैन, हामी कहिले अभाव भएको डकुमेन्टेसन पब्लिकेसन हो जुन चाहिँ अनि मात्रै सेयरिङ हुनसक्छ। त्यो भने हामी इन्टरनेसनली पनि लान सक्छौँ। अहिले भर्खर नेपाली कुक चाहिँ बिबिसी प्रतिस्पर्धामा जानुभएको छ नेवारी खाना बनाउँदै, अब उहाँलाई हाम्रो शुभकामना छ। 1 नम्बरमा आउनुहोस्, अहिलेसम्म 3 नम्बरमा हुनुहुन्छ, 1 नम्बरमा आउनुहोस्। हाम्रो थुप्रै स्रोत साधन कति छ यहाँ, ज्ञानको भण्डार सबै छ, बाहिर लान सकेका छैनौँ। त्यस कारण इभन साहित्यकै कुरा पनि नेपाली साहित्य बाहिर जान नसक्दा हामी मदन के अरे नोबेल पुरस्कारबाट पीडित भएको छैनौँ भने त्यसबाट प्राप्त गर्न सकेका छैनौँ। त्यो चाहिँ थुप्रै साहित्य छ। त्यस कारण साहित्य, विज्ञान, अन्य शिक्षाका अन्य आयामहरू सबैलाई हामी सबैले अगाडि बढाउनु जरुरी छ। र डाक्टर साहब जस्तो व्यक्तिको पहल अझै जरुरी छ। र हजुर अब रिटायर भए पनि टायर्ड हुनुभएको छैन, झन् एक्टिभ पो हुनुभएको छ। त्यसको लागि मेरो विशेष शुभकामना छ। र रेडियोको साथीहरूले यसरी यस्तो व्यक्तिहरू जो जो अलिकति भनौँ न एक्टिभ हुन थाल्नु भएको छ, चाहनु भएको छ, उहाँलाई अझै ल्याइदिनुहोस्, उजागर गरिदिनुहोस्, मेरो शुभकामना छ। धन्यवाद डाक्टर साहब।
ल, thank you.
धन्यवाद चेतनाथ सर। चेतनाथ पटेल सर, हामी एकैछिन बोल्न चाहेँ।
हजुर
किर्तिपुर नगरपालिकामा रहेर पनि विद्यालयलाई अलिकति प्रभावकारी बनाउन क्रिएटिभ एकाडेमी खगेन्द्र सर मैले देखिरहेको छु। खगेन्द्र सर, आफ्नो विचार राखिदिनुहोस् न।
हजुर।
हामीसँग खगेन्द्र उत्तम सर हुनुहुन्छ।
धन्यवाद सर। धन्यवाद धर्म सर, किर्तिपुर शिक्षा शाखा अनि सम्पूर्ण यहाँ सहभागी सरहरू, विज्ञ सरहरूलाई धेरै धेरै नमस्कार। अब धर्म सरको सहयोगमा हामीले पनि केही गरौँ भन्ने प्रयासमा केही कार्यक्रमहरू गरेका छौँ। हाम्रो विद्यालयमा किर्तिपुर बायोडाइभर्सिटी रिसर्च प्रोजेक्ट भनेर हामीले किर्तिपुरका 10 वडाका वनस्पतिहरूको चाहिँ त्यो हर्बेरियम कलेक्सन गरेर त्यसलाई आइडेन्टिफिकेसन गरेर म्युजियम बनाउन भनेर म्युजियम बनाउन पनि थालिसकेका छौँ र त्यसले धेरै स्पेसिसहरू चाहिँ कलेक्सन पनि भइसकेका छ। लगभग लगभग अहिले हामीसँग 300-400वटा हर्बेरियमहरू कलेक्सन भइसकेका छन्, बनाइसकेका छौँ र यसमा भाइ बहिनीहरूको सहभागिता छ, शिक्षक साथीहरूको सहभागिता छ र धर्म सरको विशेष सहभागितामा सहयोगमा हामीले के अरे सुरुवात गरेका छौँ। त्यस्तै गरेर भाइ बहिनीहरूको संलग्नतामा हामीले विद्यालयमा एउटा करेसाबारी, विद्यालय करेसाबारी भनेर सुरु गरेका छौँ र त्यसमा अहिले अलिकति यो लकडाउनले गर्दाखेरि भाइ बहिनीहरूको प्रत्यक्ष संलग्नता हुन पाइरहेको छैन, तर हामीले त्यसलाई निरन्तरता हाम्रै प्रयासबाट गरिरहेका छौँ र लकडाउनभन्दा अगाडि भाइ बहिनीहरूले चाहिँ आफै संलग्न भएर त्यसलाई चाहिँ गरिराख्नु भएको थियो। त्यस्तै गरेर अब एउटा हामीलाई चाहिँ एउटा के रहर एउटा छ भने यो अलिकति लकडाउनले गर्दा विद्यालयको वरिपरि एउटा उखुको बार लगाउने, एउटा एक विद्यार्थी एक उखु भनेर बार लगाउने एउटा नेचुरल फेन्सिङ पनि हुन्छ भनेर सुरुवात गरेका छौँ। त्यसको लागि हामीले अहिले स्कुलमा प्रशस्त उखुहरू उत्पादन हामीले रोपेका छौँ र चाँडै अब विद्यालय खुल्ने बित्तिकै भाइ बहिनीहरूले चाहिँ स्कुलको वरिपरि एउटा नेचुरल फेन्सिङ बनाउँदै हुनुहुन्छ। त्यस्तै विद्यालयमा सानो एउटा माछा पोखरी पनि छ अहिले, त्यसमा भाइ बहिनीहरूले माछा पाल्नुहुन्छ। केही के अरे त्यहाँनिर अहिले धेरै त छैनन्, केही माछाहरू 50-60वटा माछाहरू भाइ बहिनीहरूले उत्पादन गरिराख्नु भएको थियो। अब अहिले सबै हामीले नै केयरटेक गरिरहेका छौँ। त्यस्तै गरेर विद्यालयमा अहिले हामीले 5-6 वर्षदेखि भाइ बहिनीहरूकै संलग्नतामा विद्यालयमा उत्पादन भएको फोहोरलाई गडौले मल बनाउने उसमा एउटा हामीले भर्मी कम्पोस्टिङ साइटै बनाएर भाइ बहिनीहरूले त्यसलाई हेरिराख्नु भएको छ, बनाइराख्नु भएको छ। गडौले मल त्यसैलाई उहाँहरूले आफ्नो करेसाबारीमा प्रयोग गर्नुहुन्छ। साथसाथै विद्यालयमा उत्पादन भएको फोहोर चाहिँ यो डोको रिसाइक्लरसँग मिलेर हामीले डोकोले विद्यालयको फोहोर चाहिँ किनेर लिएर जान्छ र त्यो भाइ बहिनीहरूको एउटा इको क्लबको एउटा फन्डको रूपमा अहिलेसम्म 20-30 हजार रुपियाँसम्म भाइ बहिनीहरूले फोहोर बेचेर कमाइरहेको अवस्था छ।
जुजु सर, ध्रुव सर र नारायण सरलाई पनि बोल्न दिउँ है।
यस्तै यस्तै कार्यक्रमहरू भोलिका दिनमा अझै सरहरूसँग, चेतना सर लगायत अरू सरहरूसँगको यस सहकार्य गर्दै जान पाइयो भने अरू सायद धेरै इनोभेटिभ आइडियाहरू हामीले हाम्रो विद्यालयमा सञ्चालन गर्न सक्छौँ होला जस्तो लाग्छ र यसमा धर्म सरले पनि भोलिका दिनमा हामीलाई गाइड गर्नुहुन्छ होला।
है ध्रुव उहाँलाई बोल्न दिउँ, नारायण सरलाई पनि।
धन्यवाद सर, धन्यवाद।
हस्।
हस्।
अनि त्यो मैले एक सेकेन्ड बोल्छु है,
धन्यवाद सर। हस् सर।
खैनी बोल्नु राम्रो लाग्यो है।
एक सेकेन्ड त गयो। चेतना सर,
हजुर हजुर सर, हजुर
अनि तपाईँले भन्नुभयो जस्तै अब हामीहरूले लोकल इनोभेसनलाई पाठ्यक्रममा राख्यौँ होइन।
हजुर सर, हजुर
लोकल इनोभेसन के हो भनेर एउटा चाहिँ इन्टरनेसनल ट्रेनिङ चलाउँदैछौँ। अब यहाँको हाम्रो 40वटा स्कुलको, 40-45वटा स्कुलको एक एकजना राख्यो, दुई दुईजना राख्यो भने 80-90 जनालाई चाहिँ हामीहरूले एउटा इन्टरनेसनल ट्रेनिङ चलाउँदैछौँ।
हजुर, धेरै राम्रो,
अनि एउटा स्कुलबाट दुई दुईजना भयो भने त है एउटा चाहिँ राम्रो अपर्च्युनिटी हुन्छ।
धेरै राम्रो।
मैले प्रोलिनोभा प्रोलिनोभा भन्ने गरेको छ नि, अनि प्रोलिनोभा मार्फत हाम्रो किर्तिपुर नगरपालिकाको स्थानीय अन्वेषण सिकाउनलाई इन्टरनेसनल ट्रेनिङ चलाउने हामीले त्यो गर्दैछौँ। आज बेलुका हाम्रो के मिटिङ, जुम मिटिङ पनि छ, अनि त्यसमा पनि कुरा उठ्छ।
हजुर,
हस्,
ए हस्, धन्यवाद, धन्यवाद, शुभकामना सर। अब मैले सानो नोटिस गरौँ, मेरो साथीको बुवा बितेर म अलिक पछि पछि जानुपर्ने हो, त्यस कारण म यहाँहरूसँग नमस्कार गरेँ अहिले है सर।
ल प्लिज
पछि भेटौँ। हस् हस्, नमस्कार।
तपाईँको सहयोग चाहिन्छ है पछि।
हस् सर, प्लिज, हस्, thank you sir, हस् नमस्कार।
हस् ल। अनि ध्रुव सर बोल्नुहुन्छ होला?
नारायण ध्रुव सरले अघि कुरा राख्नुभयो।
ए राखिसक्नु भयो।
नारायण महर्जन सर, नारायण महर्जन सर,
अनि केदार सर,
केदार सर आउनुभयो।
हजुर हजुर सर, नमस्कार नमस्कार।
केदार सर हजुर।
किर्तिपुर नगरपालिकाद्वारा जुन कार्यक्रम आयोजना गरिएको छ, यो एउटा लकडाउनको अवस्थामा पनि विद्यार्थीहरूको समुज्जल भविष्य निर्माणको लागि एउटा राम्रो योजना गरेर त्यो लकडाउन भएको एक महिना पछिदेखि नै यो कार्यक्रम सुरु भएको छ र अहिले विशेष गरेर यो चाहिँ एउटा विद्यार्थीहरूको लागि अत्यन्त उपयुक्त कार्यक्रम हो। विशेष विद्यार्थी लगायत सबै कुरालाई हामी समेटौँ, शैक्षिक क्षेत्रमा अगाडि बढाउँ भन्ने किर्तिपुर नगरपालिका जुजु सरको जुन योजना छ, यसमा हाम्रो योगेश सरहरू पनि लाग्नु भएको छ र सरहरू सबैको एउटा सहकार्यले जुन कार्यहरू भइरहेछ यो बडो सान्दर्भिक देखेको छु मैले। र आज धर्मराज सरले अब विभिन्न किसिमका विद्वान व्यक्तित्वहरूलाई समेट्ने योजना उहाँहरूले बनाउनु भएको छ। प्रत्येक शुक्रबार चाहिँ अरू बार चाहिँ हामी विभिन्न अब विषयगत कुराहरू पढाइ अध्ययन अध्यापन गराउने क्रममा किर्तिपुर नगरपालिका रहेको छ। शिक्षा शाखाको भूमिका अत्यन्त एकदम सराहनीय छ भन्ने मलाई लाग्छ। र आज धर्म सरले जुन कुरा गर्नुभयो, वास्तवमा नेपालका उन्नत प्रतिभा देखाउन अनुसन्धानको क्षेत्रमा सफल भएका कृषकहरूको जुन अन्वेषणको सन्दर्भमा चाहिँ सफल भएका कृषकहरूको एउटा उदाहरणसहित सरले भन्नुभयो, यो एउटा बडो रोचक लाग्यो। वास्तवमा किसानहरूले पनि आफ्नो अनुसन्धान गरेर कहाँसम्म पुग्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ थाहा पाउन पनि सकियो, खुसी लाग्यो। वास्तवमा किर्तिपुर नगरपालिकामा पनि सर अहिले आउनु भएको छ नगर शिक्षा उसमा स्वागत, एकदम स्वागतयोग्य कुरा हो। र अब यो नगरपालिकामा रहेका विद्यालयहरूलाई अघि सरले अन्वेषणको क्षेत्रमा एउटा एउटा के के हामीले प्रोजेक्टहरू प्रत्येक स्कुलले गर्दा राम्रो हुन्छ भन्ने चेत सरले पनि गर्नुभयो। वास्तवमा किर्तिपुर नगरपालिका शिक्षा शाखाले कुनै स्कुलहरूलाई यो प्रोजेक्ट यो वर्ष यो गर्ने, यो स्कुलले गर्ने, यो प्रोजेक्ट चाहिँ यो स्कुलले गर्ने भनेर त्यसरी छुट्याएर अगाडि बढाइयो भने अझ उत्तम हुन्थ्यो कि जस्तो लाग्यो मलाई। यसमा चाहिँ भन्दै यो सरको धर्म सरलाई धेरै धेरै धन्यवाद दिँदै मैले चाहिँ कुरा राखेँ सर।
ल के अरे तपाईँलाई मिलिटरी सलाम है।
धन्यवाद सर।
अब ल ल उहाँले चाहिँ इटाली र किर्तिपुर जोड्नुहुन्छ है सर।
नारायण सरले कुरा राख्नु खोज्दै हुनुहुन्छ। नारायण महर्जन। ल
सबैमा मेरो जोजोला पर नमस्कार।
हजुर।
आज विशेष गरिकन धर्म सरको रिक्वेस्टमा अस्तिदेखि उहाँले चाहिँ यो विषयमा कुराकानी गरिराख्नु भएको थियो र आज यो सबै साथीहरूसँग चाहिँ भेट्ने मौका पाइयो, त्यसमा अत्यन्त खुसी छु। त्यस हिसाबले धर्म सर अनि हाम्रो एफएम सञ्चालक साथीहरू र अन्य सहकर्मी साथीहरूमा फेरि पनि बिहानको नमस्कार। मैले अब धर्म सरको यी कुराहरू त पहिलादेखि उहाँ एउटा विज्ञको हिसाबले पनि उसमा चाहिँ गरिराख्नु भएको मलाई निकै राम्रो लागेको छ। तर मेरो आफ्नो सोचाइ विचारले एउटा विचार गरौँ न, हामीले चाहिँ अब यो आजभन्दा 30-35 वर्ष अगाडिको नेपालको शिक्षा पद्धति, नेपालको शिक्षालाई लिने तरिका अथवा पढाउने तरिका चाहिँ अत्यन्त फरक थियो। मेरो भनाइ मतलब त्यति बेला एउटा डर, धम्की, त्रास, पिटाइ गरेर सिकाइन्थ्यो, त्यो चाहिँ सामान्य मानिन्थ्यो। मान्छेहरूले आफ्नो छोरा छोरीलाई गाली नगरिकन पढाउँदाखेरि अथवा चाहिँ पिटिएर नपढाउँदाखेरि पनि अभिभावकहरू सन्तुष्टि हुँदैन थिए। मेरो छोरालाई पढेर पिटिएर पढाइदिनुहोस्, पढाउनुहोस् भन्ने त्यस्तो धारणा थियो त्यति बेला। अब बिचमा आएर के त भन्दाखेरि अलिकति स्कुलमा सुधार भयो कि बच्चाहरूलाई चाहिँ, छोराछोरीहरूलाई चाहिँ माया ममता स्नेह दिएर पढाउनु पर्छ है भन्ने कुराहरू आयो। अहिले थर्ड चरणमा चाहिँ मैले के बुझेँ त भन्दाखेरि धर्म सरको एउटा विचार कि स्कुलहरूमा चाहिँ अब माया प्रेम मात्रै दिएर पढाउने होइन, अब चाहिँ एउटा इनोभेसनका कुराहरू स्कुलभित्र छिराउनु पर्यो। स्कुलमा चाहिँ एक खालको नयाँ सोचाइ र विचार अनुसारको अब पढाउनु पर्छ है भन्ने एउटा समष्टिगत रूपमा चाहिँ त्यस्तो चाहिँ विचार आएको मैले महसुस गरेँ। यही हिसाबले अब प्रत्येक स्कुलहरूले चाहिँ यो विचारलाई आफ्नो विद्यालयमा चाहिँ इन्ट्रोड्युस गर्नु जरुरी देख्छु म चाहिँ। एउटा मलाई अर्को कुरा के लाग्छ भन्दाखेरि यदि विद्यालयहरूले चाहिँ यदि राम्रो काम कसैले पनि गर्छ भनेदेखि त्यो चाहिँ कहीँ न कहीँबाट चाहिँ त्यसको मूल्याङ्कन भइरहेकै हुन्छ है। राम्रो काम भयो भनेदेखि त्यहाँ चाहिँ अघि हाम्रो चाहिँ क्रिएटिभ स्कुलमा चाहिँ अन्तर्राष्ट्रिय एउटा पुरस्कार पनि पाएको कुरा गर्नुभयो होइन, त्यस्तो मूल्याङ्कन भइरहेको हुन्छ। जस्तो कि रिसेन्टली एउटा चाहिँ घटना म यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 15, त्यहाँको वडा अध्यक्ष उत्तमजी हुनुहुन्छ। उहाँ चाहिँ प्रोफेसरको के अरे प्रोफेसनको हिसाबले उहाँ चाहिँ आर्किटेक्ट इन्जिनियर पनि हुनुहुन्छ। उहाँको काम आफ्नो वडामा राम्रो काम गरेको देखेर देशको सर्वोच्च होइन निकाय प्रधानमन्त्रीबाट उहाँलाई फोन आयो। उहाँको कामको प्रशंसा, उहाँको कामको राम्रो देखेर त्यहाँबाट चाहिँ फोन आएर होइन एक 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 हिसाबले चाहिँ उहाँलाई प्रेज गर्नुभयो प्रधानमन्त्री समेतले। भनेपछि हाम्रो स्कुलमा पनि धर्मसारले राख्नुभएका त्यस्ता विचारहरू, इनोभेसनका कुराहरू यदि गर्ने हो भनेदेखि त्यहाँबाट म नेपालको प्रधानमन्त्रीबाट मात्रै होइन, विदेशबाट होइन, अझ भनौँ होइन, हामीले धेरै ठुलो मानेका व्यक्तिहरूबाट पनि त्यस्तो चाहिँ स्याबासीका कुराहरू, thank युका कुराहरू आउन सक्छ। त्यसले गर्दाखेरि म एउटा रिक्वेस्ट के गर्छु भन्दाखेरि यो नयाँ विचार नयाँ सोचका साथ स्कुलमा काम गर्नुहुने सानोदेखि ठुलो शिक्षक शिक्षिकाहरूले चाहिँ यो कुराहरू गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ। एउटा चाहिँ एउटा सुझाव भनौँ, यसलाई चाहिँ एक खालको मेरो विचार हो। अब जहाँसम्म धर्म सरले भन्नुभएको कुराको बारेमा चाहिँ छ, म पनि हुन त स्कुलमा काम गर्दै अहिले रिटायर भएर आफ्नो सामाजिक सेवा विभिन्न उसमा चाहिँ काम गरिरहेको व्यक्ति हुँ। र यही अवसरमा मैले एउटा इटालीका साथीहरूसँग पनि एउटा सम्बन्ध राख्ने मौका चाहिँ पाएँ। एउटा नगर इटालीको एउटा बेलुन सहरको एउटा म्युनिसिपालिटीमा नगरपालिकामा मैले सम्बन्ध राख्न पाएको थिएँ र त्यो किर्तिपुर नगरपालिका र बेलुन सिटीको बिचमा यो विषयमा धर्म सरसँग पनि मैले धेरै कुराकानी त गरिसकेको छु। अब मेरो प्रयासबाट यदि सम्भव हुन्छ भने म त सम्भव देख्छु पनि, गर्छु पनि, केही पोजिटिभ रेस्पोन्सहरू पनि पठाइसकेको अवस्था छ। बेलुन सहरभित्रको विद्यालय र हाम्रो किर्तिपुर नगरपालिकाभित्रको विद्यालयहरूको बिचको अथवा इच्छुक विद्यालयहरूको बिचमा एउटा विद्यार्थी विद्यार्थीको बारे बिचमा चाहिँ नेटवर्किङ गर्ने, शिक्षक शिक्षिकाहरूको बिचमा नेटवर्किङ गर्ने, त्यस्तै चाहिँ अब म्यानेजमेन्टका कुराहरू होला, टप लेभलका कुराहरू होला, त्यस्तो पनि एउटा सम्भव भयो भने हामी चाहिँ त्यो पनि गर्छौँ। मैले एउटा रारा हिल स्कुलमा बसेर पनि सानो प्रयास पनि गरेको थिएँ। इटालीको एउटा स्कुल र रारा हिलको सानो बच्चाहरू, 3-4 क्लासको बच्चाहरू र त्यहाँको प्राइमेरीको 3-4 क्लासको बच्चाहरूको बिचमा उनीहरूमा चाहिँ पढाइका तरिकाहरू के कस्तो हुन्छन्, हाम्रो नेपालको कन्टेक्समा कस्तो हुन्छन् भन्ने विचार हिसाबले एउटा चाहिँ मेलबाट आदान प्रदान गरेर त्यस्तो कुराहरू गर्दाखेरि एकदमै अचम्म अचम्म खालका कुराहरू आउँछ। उनीहरूले अब एक इटालीको स्कुलका बच्चाहरूले देख्ने, सिक्ने, होइन, फिलिङ गर्ने कुराहरूको अब हाम्रोमा चाहिँ त्यो प्रस्तुत गर्दाखेरि अत्यन्त अचम्म हुन्थ्यो बच्चाहरू। अनि हाम्रो पनि त्यता चाहिँ पठाउँदाखेरि, लेखेर पठाउँदाखेरि उनीहरू पनि त्यो पढ्दाखेरि उनीहरूलाई पनि अत्यन्त अचम्म लाग्ने रहेछ, होइन? किनभनेदेखि परिवेश फरक छ, हरेक कुराहरू फरक छ। यस हिसाबले चाहिँ उनीहरूमा भएका कुराहरू हामीले सिक्ने, हामीसँग भएका कुराहरू उनीहरूमा। अहिले धर्म सरले भन्नुभएको कुराहरूमा पनि इनोभेसनका कुराहरू यदि हामीले चाहिँ राम्रो लागू गरेर विद्यालयमा चाहिँ गऱ्यौँ भनेदेखि त्यो कुरा उनीहरूसँग सेयर गर्न पायो भनेदेखि त ओहो, किर्तिपुरको यो विद्यालयमा अथवा यो ठाउँमा त यस्तो कुराहरू सिकाउँदो रहेछ भन्ने कुराहरू उनीहरूले पनि सिक्ने मौका पाउँछ, होइन? त्यसले गर्दाखेरि यो अत्यन्तै राम्रो एउटा चाहिँ छलफलको थलो चाहिँ भएको छ। हुन त अहिले थोरै साथीहरू हुनुहुन्छ, 8 जना मात्रै। अघि मैले हेर्दाखेरि सुरुमा चाहिँ 25-26 जना म्याक्सिमम थियो। अझै पनि यो राम्रो कुरालाई मतलब अगाडि बढाउने हिसाबले चाहिँ फेरि फेरि पनि यो चलाउन जरुरी छ र म यति नै कुरा राखेर बिदा हुन्छु। हवस्, धन्यवाद।
धन्यवाद, धन्यवाद नारायण सर, एकदमै राम्रो छलफल भइरहेको छ।
अनि योगीजी, अनि हाम्रो नारायण सरले जुन प्रयास गरिराख्नु भएको छ है, किर्तिपुर नगरपालिकाको स्कुल र इटालीको स्कुल जोड्ने भन्ने कुरा यो भयो भने नारायण सरलाई समय बजे म खुवाउँछु।
Thank you, thank you.
धन्यवाद छ। हाम्रो गङ्गा म्याम, गङ्गा देवी म्याम पनि बोल्न पाइरहनु हात उठाइरहनु भएको छ।
हजुर, म्याडमको पनि कुरा सुनौँ। अनि म्याडमले चाहिँ आफ्नो स्कुललाई कसरी बनाउने होइन,
किर्तिपुर गृहिणी महिला विद्यालयका गङ्गा देवी म्याम पनि कता हुनुहुन्छ म्याम?
किर्तिपुर गृहिणी महिला।
भात खान जानुभयो कि स्कुल जानलाई?
ल अब हामी कार्यक्रमलाई सकाउँ के अरे धर्म सर।
ल हुन्छ, ल तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, सुन्नेहरू सबैलाई पनि धन्यवाद छ। अनि साथै चाहिँ हाम्रो यो चेतनाथ कणेलजी, अब ध्रुवजी, केदारजी, उहाँहरू, नारायणजी सबैलाई चाहिँ आफ्नो विचार राखिदिनु भयो। मैले चाहिँ अब यो जुन कुरा बोलेको हो त्यसलाई चाहिँ एउटा लेखको रूपमा धेरैभन्दा धेरैले रेकर्ड राख्न मिल्ने गरिकन लेखेर प्रकाशित गर्छु। मेरो नेपाली शुद्धिकरण गर्नलाई योगेन्द्र होइन, योगेश हो कि योगेन्द्र?
योगेश, योगेश।
योगेश केदार सर हुनुहुन्छ, योगेश सर हुनुहुन्छ।
ल उहाँलाई चाहिँ जिम्मा दिन्छु है।
हस् हस्
हुन्छ सर, सरको लेख चाँडै प्रकाशित होस्, सरसँग फेरि पनि भेटघाट गरेर हामी धेरै प्रत्यक्ष रूपमा अन्तर्क्रिया गर्न पाऊँ भन्ने कामना गरौँ। यति भन्दै बिदा हौँ सर। ल जय होस्।
हस्
यसो केदार सरले बोल्नुभयो हो।
हो,
हस् सर।
ल ल जय होस् सरको पनि।
ल thank you sir, thank you, धेरै धेरै धन्यवाद, धेरै रमाइलो भयो, शुभ बिहान। ल धेरै धेरै धन्यवाद हजुर सबैलाई।
ल ल ल लास्टमा सबैलाई
सबैलाई धन्यवाद। ल सर हाम्रो
हस् हस् हस्।
ल ध्रुव सर 25, ल खगेन्द्र सर गइसक्नु भयो?
छु सर यहीँ।
अब किन जाने है, बसिराखौँ हामी दुईजना। अनि कस्तो भयो, रमाइलो भयो?
राम्रो कार्यक्रम भयो सर। अब यो सरलाई भनेको कुराहरूलाई बिस्तारै स्कुलमा लान सक्ने ठुलो कुरो उपलब्धि हुन्छ सर।
होइन, यो लान सकिन्छ। यो नसक ए धेरै गाह्रोबाट सुरु गर्नुभन्दा है सानो सानोबाट सुरु गर्न चाहिँ सकिन्छ।
त्यही त। हजुर सर।
अब जस्तै चाहिँ मैले आस्मीको एक्जाम्पल दिएँ नि,
हजुर हजुर।
दसैँको बेलामा, अब दसैँ मनाउन गएको बेलामा है त्यो आस्मी भयो, रोमेक्सा, उनीहरूलाई लेख भनेको थिएँ कि एउटा लेख लेख है, अनि 500 रुपियाँ दिन्छु भनेको थिएँ कि।
लेखेको हजुर। हजुर।
अनि आस्मीले चाहिँ लेख्यो है।
इन्सेन्टिभ सहित हो।
अब त्यति हजुर,
अनि उसले इन्सेन्टिभ पनि पाइन्।
अब यो उसले चाहिँ आज मात्र यो लेख पठाइदियो कि,
ए अँ।
अब उसले पाउँछ, उसले 500 रुपियाँ पाइहाल्छ नि, मैले बोलेपछि पाएन भने त्यो हुन्छ।
पायो पायो।
अनि अब अरूहरूले के अरे उसको दिदीहरूले पनि लेख्छु भनेको छ है।
हजुर।
भनेपछि एउटा आइडिया फ्लो भयो भने
अनि आज के अरे अब
अनि केही न केही हुँदो रहेछ। तर यो शिक्षा समितिले गर्ने बेलामा हो टाइम नमिलेर हो कि के हो, थोरै जना मात्र हुँदो रहेछ।
आज अब अब खै टाइमिङ त मिलेकै त हो नि बिहान अब हिजो आजको टाइम झन्डै झन्डै 8 बजीदेखि सुरु भएको।
नभए त होइन, यस्तो त सयौँजनाले है सुन्नुपर्ने जस्तो देखिन्छ।
मैले पनि स्कुलको पेजहरूमा सबैमा प्रमोट गरेको थिएँ, के अरे भाग लिन आउने चाहिँ कमै हुँदो रहेछन्। मैले पनि अलिक धेरै नै होला जस्तो लागेको थियो।
हो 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 हो। अनि यो हात यसो गरिराख्ने चाहिँ के हो, बोल्छु भनेको होला हो?
हो हो सर।
कमला म्याडम, कमला म्याडम, उहाँको हात यसो भइरहेछ।
सायद के नेटवर्कको प्रब्लम हो कि अहिले हात उ गर्न मिल्छ यसमा।
ए त्यो ए जे बोलेको यसमा तलतिर ट्रान्सलेट गरिदिँदो रहेछ है।
इङ्ग्लिस त्यो के अरे क्याप्सन अन गर्नुभयो भने त्यो टर्न अन क्याप्सन गर्नु।
ए यहाँ त्यहाँ अन भइरहेछ।
हजुर सर नमस्ते।
हजुर सर, हजुर सर।
नमस्ते म्याडम। अनि तपाईँले बोल्ने भनेर हात यसो उठाइराख्नु भएको हुनाले
होइन, मैले त उठाएको थिइनँ सर, कताबाट देखियो?
होइन, यो देखिने रहेछ। ए तपाईँ
ए, मैले त हजुर।
अनि सुन्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हजुरहरूले बोलेको सुने मैले सबै। सुरुमा मेरो नेटवर्कको प्रब्लमले गर्दा सुरुको मैले सुन्न पाइनँ,
हजुर
अरू मैले सबै सुने, असाध्यै राम्रो लाग्यो। अब सरको त आइडिया त कति छ कति छ, मैले अस्ति भनिसकेँ, हामीले धेरै सिक्न छ सरहरूबाट भनेर।
हजुर, अब हामीहरूले मिलेर केही गऱ्यौँ भने राम्रो हुन्छ है।
हजुर सर, हजुर। अब मैले आजको सुरुको अलिकति सुन्न पाइनँ नेटवर्कको प्रब्लमले, अरू मैले सुने, सबै सुने, सुनिराखेको छु अहिले पनि
ए ए हजुर,
काम गर्दै सुन्दै। अब यो त कति सजिलो हामीलाई त, मोबाइल उसमा कानमा लगायो काम पनि गर्न पाइयो, घरको सुन्न पनि पाइयो, सरहरूको आइडिया एकदमै सजिलो।
हो हो हो, हो हो हो, हजुर। यहाँ गङ्गा म्याडम पनि हुनुहुन्छ। म्याडम
हजुर, हस् सर, हस्, धन्यवाद।
हजुर सर नमस्ते।
नमस्ते। हस् हस्।
एकदमै राम्रो कार्यक्रम, एकदमै खुसी लाग्यो र ज्ञान एकदम ज्ञानवर्धक भयो।
हजुर सर,
हजुर भन्नुहोस्।
अघि बोलाउँदाखेरि चाहिँ म त्यस्तै काममै व्यस्त थिएँ, सरी त्यसको लागि।
हजुर
प्रोग्राम चाहिँ मैले हजुरको काम गर्दै सुनिरहेको थिएँ,
हजुर
एकदमै इफेक्टिभ लाग्यो आज चाहिँ। जुन अब शिक्षासँग मात्र सम्बन्धित थियो मलाई लागेको कुरा चाहिँ, जुन अहिलेको एग्रिकल्चर र शिक्षामा लिङ्क गर्न सक्यो भने
हजुर हजुर
अहिले जुन शिक्षा भइरहेछ नि, जुन शिक्षाले चाहिँ खालि जागिर खाने, खालि अफिसै गर्नुपर्ने त्यो खालको मानसिकताको विकास भइरहेको बेलामा हाम्रो यो कृषिसँगको र यो प्रविधिसँगको लिङ्कले गर्दाखेरि आगामी दिनहरूमा जुन अहिलेका स्टुडेन्टहरू छन्, भोलिका भविष्यका हाम्रा त्यो देश बनाउने कर्णधारहरू चाहिँ कृषिमा पनि लाग्नेछन् र कृषिलाई पनि महत्त्व दिने खालको आजको प्रोग्राम लाग्यो।
हजुर हजुर मैले सजिलोको लागि कृषिको एक्जाम्पल दिएको।
धर्म सर सुनिरहनु भएको छ? हजुर हजुर, त्योसँग लिङ्क गर्दै हाम्रो पाठ्यक्रमहरूमा राख्ने जुन हाम्रो योजना अथवा आज कार्यक्रममा कुरा उठ्यो नि, यो गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्यो आजको।
हजुर। हजुर हजुर, सकिन्छ। अब सबैले एक एकवटा मात्र काम गर्यो भने पनि धेरैवटा काम हुन्छ कि है।
हजुर हजुर
मैले अघि एक्जाम्पल दिएँ नि, अब लेखहरू लेख्यो भने पनि होइन,
हजुर सर, हजुर हेरि पनि रहेको थिएँ मैले हजुरको।
थुप्रो थुप्रो लेखहरू हुन्छ कि।
हजुर
अब किर्तिपुर नगरपालिकाभित्रको स्कुलको टिचरहरूले एक एकवटा लेख्यो भने पनि 400-500वटा हुन्छ कि।
हजुर
अब लेख्दै लेखेन भने चाहिँ हुँदैन होइन, लेख्यो भने चाहिँ एउटा त्यो चाहिँ हुन्छ। अब त्यसैले चाहिँ नो भन्नुभन्दा पनि होइन, राम्रो कुरालाई यस भन्नुपर्ने हुन्छ होइन। अब अलिकति नयाँ इनोभेटिभ प्रोग्रामहरू हाम्रो कृषि के अरे किर्तिपुर नगरपालिकाको शिक्षा शाखाबाट आउँछ। पछि गङ्गा म्याडमसँग एकचोटि बसेर तपाईँको त्यो विद्यालय छ नि, अब कसरी बनाउने भनेर छलफल गर्नु पर्ला, हुन्छ?
हजुर
ल अब यो हामी तिनजना मात्र भयो, अब चाहिँ राख्नु पर्ला।
हजुर हुनुहुन्छ नि अहिले त एकदम।
हजुर।
हजुर
अब अहिले चाहिँ सबै गइसक्नुभयो, हामी तिनजना मात्र छौँ, गङ्गा म्याडम, कमला म्याडम र
हजुर हजुर सर, एकदम हजुरहरूको सहयोग पनि आवश्यक छ सर, हाम्रो महिला विद्यालयको लागि पनि सर
एकचोटि हामी बसेर छलफल गरौँ न, होइन?
पनि छ भने।
अब तपाईँको सोच के छ होइन, कसरी अगाडि लग्न सकिन्छ? हजुर, हेलो, ल बाई बाई। कमला म्याडम अब राख्छु है।